प्रश्नहरूको उत्तर आज हामी त्यसमा फिडब्याक क्लासमा त्यसको उत्तर दिन्छौँ। म सुरु गर्न गइरहेको छु। 1 नम्बरबाटै सुरु गरौँ आज हामीले। त्यसमा पहिलोमा के लेखेको छ भने अर्थशास्त्रका आधारभूत तत्त्वहरू के के हुन्, मागको नियमलाई अपवाद सहित संक्षिप्तमा व्याख्या गर्नुहोस् भनेको छ। हामीले के बुझ्नु पर्यो भने अर्थशास्त्रलाई मुख्यतया धनको विज्ञान, सामाजिक विज्ञान र दुर्लभ स्रोत साधनहरूको अध्ययनको रूपमा समेत बुझ्ने गरिन्छ। विभिन्न अर्थशास्त्रीहरूले विभिन्न ढङ्गबाट अर्थशास्त्रलाई परिभाषित गरेका छन् र अर्थशास्त्रका आधारभूत तत्त्वहरूको बारेमा पनि वर्णन गरेका छन्। अर्थशास्त्रका आधारभूत तत्त्वहरूमा निम्न तत्त्वहरू पर्दछन् भनेर तिमीहरूले लेख्नुपर्ने हुन्छ। अब यसको आधारभूत तत्त्वहरू के हो त भनेर भन्यो भने अर्थशास्त्रमा विशेष गरिकन मुद्रासँग सम्बन्धित, वित्त बजारसँग सम्बन्धित, अर्थतन्त्र सम्बन्धित, माग पूर्तिसँग सम्बन्धित विभिन्न तत्त्वहरू रहेका हुन्छन्, जसको आधारमा अर्थशास्त्रको व्याख्या विश्लेषण गर्ने गरिन्छ। ती आधारभूत तत्त्वहरूलाई निम्न बुँदामा बुझ्न सकिन्छ भनेर हामीले लेख्ने। अब सबभन्दा पहिला चाहिँ अर्थशास्त्रको आधारभूत तत्त्वहरू भनेको के हो त भन्दा माग, डिमान्डलाई चाहिँ हामीले अर्थशास्त्रको आधारभूत तत्त्व भनेर बुझ्छौँ। डिमान्डलाई चाहिँ हामीले अर्थशास्त्रको आधारभूत तत्त्व भनेर बुझ्छौँ। पहिला के हो त डिमान्ड अथवा माग भनेर हामीले भन्छौँ। रातो भएपछि यो माग, यसलाई चाहिँ हामीले अर्थशास्त्रको पहिलो चाहिँ आधारभूत तत्त्वको रूपमा हामीले लिन्छौँ यसलाई। अर्को हामीले केलाई लिन्छौँ भने सप्लाई, जसलाई हामीले पूर्ति भनेर भन्छौँ, आपूर्ति भनेर पनि भन्छ, यसलाई पूर्ति पनि भन्छ, माग पूर्ति। अर्को चाहिँ सन्तुलन, इक्विलिब्रियम भन्छ, यसलाई हामीले सन्तुलन भनेर पनि भन्छौँ। यसलाई हामीले के भन्छौँ? सन्तुलन। अर्को युटिलिटी, उपयोगिता। उपयोगितालाई पनि हामीले एउटा अर्को अर्थको रूपमा लिन्छौँ, जसलाई हामीले युटिलिटी भनेर भन्छौँ। यो पनि अर्को तत्त्व हो। अर्को अर्थको तत्त्व चाहिँ कस्ट, लागत। लागतलाई पनि हामीले, लागतमा चाहिँ हाम्रो तपाईँ लेख्दाखेरि लेख्दा हुन्छ एभरेज कस्ट, टोटल कस्ट, हामीले लेख्दाखेरि चाहिँ को आधारमा हामीले यसलाई लेख्न सक्छौँ र कस्ट कर्भहरू हुन्छ भनेर पनि लेख्न सक्छौँ। त्यो लागतमा चाहिँ मागमा पनि हामीले चाहिँ आय माग, त्यसपछि गएर चाहिँ मूल्य माग, हैन, मागको पनि फरक फरक हिसाब तपाईँ लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ पूर्तिमा चाहिँ हामीले पूर्ति पनि यो निरन्तर हुने पूर्ति हो वा कुनै सर्टेन समयमा हुने पूर्ति हो, त्यो हिसाबले पनि लेख्न सक्छौँ। युटिलिटी चाहिँ नि सीमान्त उपयोगिता हो वा उपयोगिता हो, त्यसरी पनि हामीले गर्न सक्छौँ। उपयोगिता, सीमान्त उपयोगिता भनेर पनि भन्छौँ। इक्विलिब्रियम भनेको एउटा पोइन्ट जहाँ चाहिँ माग र सप्लाई बिन्दु, माग र चाहिँ आपूर्ति चाहिँ इन्टरसेक्सन हुन्छ, त्यसलाई हामीले सन्तुलन भनेर भन्छौँ। यसको अलिअलि सानो सानो चाहिँ एक एक लाइन लेख्न पनि मिल्छ। त्यसको सँगसँगै हामीले के पनि भन्छौँ भन्दाखेरि बचत, उत्पादन, लगानी, थुप्रै यो कुराहरू तपाईँ लेख्न सक्नुहुन्छ। बचत भनेको चाहिँ नि हामीले खर्चयोग्य आयबाट, इन्कमबाट खर्चयोग्य आयबाट यो उपभोग घटाएपछि बचत प्राप्त हुन्छ। अनि बचत चाहिँ फेरि हामीले के बुझ्नु पर्यो, इन्कमबाट चाहिँ नि उपभोग घटाएपछि हाम्रो आउने रकम चाहिँ बचत वा लगानीमा आउँछ त्यो भनेर हामीले लेख्न सक्छौँ। बचत, लगानी, पनि व्यापार, व्यापारलाई पनि हामीले अर्थशास्त्रको आधारभूत तत्त्वको रूपमा लिन्छौँ। उत्पादन, उपभोग, त्यसलाई पनि हामीले चाहिँ आधारभूत तत्त्वको रूपमा लिन्छौँ, त्यो पनि लेख्न मिल्छ। मुद्रास्फीति, त्यसलाई पनि हामीले अर्थव्यवस्थाको अथवा अर्थशास्त्रको आधारभूत तत्त्वको रूपमा लिन्छौँ। त्यसपछि गएर हाम्रो सँगसँगै चाहिँ नि प्रति व्यक्ति आय, कुल गार्हस्थ उत्पादन, तिनीहरू पनि आधारभूत तत्त्वहरू हुन् अर्थशास्त्रका, त्यसरी पनि बुझिन्छ। मनी सप्लाई, जसलाई हामीले मुद्रा आपूर्ति भनेर भन्छौँ, त्यो पनि अर्थशास्त्रको आधारभूत तत्त्वहरू हो। हामीले यो म्याक्रो इकोनोमिक इन्डिकेटरमा युज गर्ने कुराहरूलाई पनि आधारभूत तत्त्वको रूपमा लिन्छौँ। GDP, GNP, per capita income, त्यसलाई बुझ्छौँ। पपुलेसन, त्यसलाई पनि अर्थशास्त्रको आधारभूत तत्त्वहरूको रूपमा लिन सकिन्छ भनेर तपाईँले लेख्न सक्छ भए यी चाहिँ अर्थशास्त्रका आधारभूत तत्त्वहरू हुन् भनेर हामीले लेख्न सक्छौँ। फेरि सँगसँगै के लेख्नु पर्यो भने अर्थशास्त्रका यी आधारभूत तत्त्वहरूले अर्थशास्त्रको व्याख्यामा, अर्थशास्त्रको विश्लेषणमा, अर्थशास्त्रको विषयवस्तुको रूपमा समेत काम गरेका हुन्छन्। यिनै तत्त्वहरूमा सीमित रहेर मात्र अर्थशास्त्रले आफ्ना विचारहरूलाई, आफ्ना सिद्धान्तहरूलाई व्यवहारमा प्रयोग गर्ने गर्छ भनेर हामीले बुझ्नु पर्यो। अब अर्को चाहिँ हामीले के पनि भन्न सक्छौँ भने अर्थशास्त्रमा विशेष गरिकन अर्थतन्त्रसँग सम्बद्ध विभिन्न तत्त्वहरू हुन्छन् जसको आधारमा अर्थतन्त्र चलायमान भइरहेको हुन्छ।
जसलाई हामीले के भन्न सक्छौँ, उत्पादनका विभिन्न साधनहरू जस्तै land, labour, capital, management, technology, तिनीहरूलाई पनि हामीले तत्त्वको रूपमा लिन्छौँ, अर्थशास्त्रको आधारभूत तत्त्वको रूपमा लिन्छौँ, त्यो पनि तिमीले लेख्न सक्छ। यसरी अर्थशास्त्रका आधारभूत तत्त्वहरूलाई हामीले सूक्ष्म अर्थशास्त्रको दृष्टिकोणबाट पनि, बृहत अर्थशास्त्रको दृष्टिकोणबाट पनि विभिन्न आधारभूत तत्त्वहरूमा यसलाई बुझ्न सकिन्छ, व्याख्या विश्लेषण गर्न सकिन्छ भनेर लेख्ने। छोटकरीमा मैले बताइदिएको यो। अब हामीले अर्कोमा जाउँ। यो मागको नियमलाई अपवादसहित संक्षिप्तमा व्याख्या गर्नुहोस् भनेर भनेको छ। त्यसलाई हामी कसरी व्याख्या गर्छौँ त? यसलाई चाहिँ हामीले अपवादसहित व्याख्या गर भनेको छ, त्यसलाई हामी कसरी व्याख्या गर्छौँ त भन्ने कुरा म तिमीहरूलाई एकतालि बताउँछु। अब यसलाई हामी कसरी गर्छौँ त भनेर भन्यो भने चाहिँ नि, कसरी गर्छौँ त भनेर भन्यो भने चाहिँ नि म यहाँ बताउँछु, त्यसपछि सजिलो होला बुझ्नलाई। इरेजरमा जाउँ पहिला, यसलाई चाहिँ म मेट्छु पहिला, यो पुरै मेटिदिन्छु, त्यसपछि अनि बल्ल हामी यसको बारेमा कुरा गरौँला। यो चाहिँ नि मागको नियमलाई हामीले के भन्छौँ र त्यसको एक्सेप्सनहरू के हो, अपवादहरू के हो, दुईटा सहित हामीले बुझ्नुपर्ने हुन्छ। मागको नियमलाई अपवाद सहित व्याख्या गर्नुहोस् भनेर भनेको छ। त्यो भनिरहँदा हामीले एउटा के पनि बुझ्नु पर्यो भने हामीले बुझ्दाखेरि चाहिँ नि अर्को पनि बुझ्नुपर्ने हुन्छ। म बताउँछु। यो सबभन्दा पहिला मागको डिफाइन गर्नु पर्यो, माग भनेको के हो भनेर। त्यसपछि त्यसको डिफाइन गरेर त्यसलाई एक्सप्लेनेसन पनि गर्नु पर्यो, थोरै चित्र बनाएर एक्सप्लेनेसन गर्छौँ, त्यसपछि अनि त्यसको अपवादहरू चाहिँ हामीले व्याख्या गरेर लेख्छौँ। सबभन्दा पहिला हामीलाई के भन्छ भने माग भनेको चाहिँ क्रय शक्ति क्षमताको आधारमा, आफ्नो क्रय शक्ति क्षमताका आधारमा वस्तु वा सेवा प्राप्त गर्ने चाहनालाई हामीले माग भनेर बुझ्छौँ। आफ्नो क्रय शक्तिको क्षमताको आधारमा वस्तु वा सेवाको चाहना गर्ने कार्यलाई माग भनेर बुझिन्छ। त्यो बुझ्नु पर्यो एउटा। अर्को, एउटा निश्चित मूल्यमा, एउटा गिभेन प्राइसमा, निश्चित मूल्यमा खरिद गर्न सकिने वा प्राप्त गरिन सकिने वस्तु वा सेवाको अनुमानित परिणाम, एउटा निश्चित मूल्यमा वस्तु वा सेवाको खरिद गर्न सकिने अनुमानित परिमाणलाई पनि हामीले माग भनेर भन्छौँ। मागको नियमको आधारमा वस्तु वा सेवाको मूल्य घटेको अवस्थामा माग बढ्ने गर्छ भने वस्तु वा सेवाको मूल्य बढेको अवस्थामा माग घट्ने गर्छ। यसलाई निम्न आधारमा पनि देखाउन सकिन्छ भनेर तिमीले यहाँनिर लेख्न सक्छ, एउटा चित्र बनाउन सक्छ जसलाई हामीले मागको नियम भनेर भन्छौँ। यो मागको नियम तिमीले राख्ने बेलामा तिमीले के के राख्न सक्छ भने यतापट्टि मूल्य राख्ने, यहाँनिर हामीले मूल्य राख्न सक्छौँ, यो प्राइस भयो। यतापट्टि क्वान्टिटी डिमान्डेड, अथवा तिमीले अर्को शब्दमा भन्यो भने माग मात्रै लेखे नै हुन्छ, मूल्य र माग हामी यसरी लेख्छौँ। अब म तिमीलाई बताउँछु यहाँनिर मूल्य चाहिँ घट्ने बढ्ने हुँदा जस्तै गरेर हामी राखौँ ल। एउटा मूल्य छ 10 रुपियाँ, 8 रुपियाँ, 6 रुपियाँ, 4 रुपियाँ, 2 रुपियाँ, 0 रुपियाँ है। एकछिन यसरी मान्नु पर्यो। अब 2 हुँदाखेरि हाम्रो मूल्य 2, मूल्य घटेसँगै के हुन्छ त हाम्रो चाहिँ नि माग चाहिँ बढ्दै जान्छ। जति मूल्य घट्दै जान्छ माग चाहिँ हाम्रो के हुन्छ बढ्दै जान्छ। उदाहरणको लागि म तिमीलाई बताउँछु, एकछिन मान 2 रुपियाँ छ भनेदेखि हाम्रो यतापट्टि क्वान्टिटी लेखौँ, अघि यतापट्टि तिमीले उ लेख्नु पर्यो, यतापट्टि चाहिँ तिमीले प्राइस लेख्यौ। अब मैले लेखिदिन्छु 20, 40, 60, 80, 100 यहाँसम्मको लेखिदिउँ न होइन। यति चाहिँ हाम्रो क्वान्टिटी छ भनेपछि मानौ 2 रुपियाँ हुँदाखेरि चाहिँ माग हुन्छ 100 क्वान्टिटी, एकछिन मान होइन। भने 4 रुपियाँ भयो भने फेरि यो हुन्छ 80, 80 गयो भनेदेखि मूल्य कति हुने भयो यो 4 रुपियाँ हुने भयो है। यसलाई हामीले 4 लेखिदिउँ यहाँ, कता गयो ल ठिक छ, यति गयो भने बुझ्छ होला। त्यसपछि गएर यो 6 रुपियाँमा पुग्यो भने फेरि यो 60 हुन्छ, त्यसपछि 8 रुपियाँमा पुग्यो भने यो 40 मात्रै हुन्छ, त्यसपछि 10 रुपियाँमा पुग्यो भने त फेरि यो 20 मात्रै हुन्छ। यसरी हामीले मागको नियम भन्यो। अब यहाँनिर चाहिँ इन्टरसेक्सन हुने भयो, यिनीहरू विभिन्न बुँदाहरू हुने भयो, यसलाई डिमान्ड भनेर भन्छौँ। पहिला चाहिँ नि हाम्रो ए भन्ने बिन्दुमा हाम्रो चाहिँ इन्टरसेक्सन छ भने फेरि बी चाहिँ हाम्रो हुन्छ, फेरि सीमा चाहिँ जान्छ, डीमा जान्छ, ईमा जान्छ। यो माथिको चित्रले के देखाउँछ लेख्नु तिमीले, यो माथिको चित्रले वस्तुको मूल्य घटेको अवस्थामा माग बढ्छ र वस्तुको मूल्य बढेको अवस्थामा माग घट्छ भन्ने कुरा यो चित्रले पुष्टि गर्छ। यसैलाई नै हामीले मागको नियम भन्छौँ भनेर लेख्ने। यो चित्र तिमीहरूले राम्रो बनाउनु, मैले त यो रफमा बनाइदिएको छु। त्यति लेखिसकेपछि मागलाई चाहिँ मूल्य, सम्बन्धित वस्तुको चाहिँ नि सम्बन्धित वस्तुको मूल्य, त्यसपछि गएर तिम्रो चाहिँ नि खर्च गर्न योग्य आय, मान्छेको चाख स्वाद, त्यसपछि गएर प्राथमिकता, भविष्यको मूल्य जस्ता कुराहरूले चाहिँ नि माग प्रभावित हुन्छ, निर्धारित गर्छ भनेर हामीले लेख्छौँ। र मागको चाहिँ नियमको मान्यता के हो भन्दाखेरि चाहिँ मागको नियमले के भन्छ, आम्दानी निश्चित हुनुपर्छ भन्छ। अर्को चाहिँ नि मान्छेको रुचिमा परिवर्तन हुनु हुँदैन भनेर भन्छ यसले। त्यसपछि कुनै पनि प्रकारको चाहिँ नि वातावरणमा, मौसममा परिवर्तन हुनु हुँदैन भनेर भन्छ यसले।
मान प्रतिष्ठाको विषयमा पनि यो लागू हुँदैन, अत्यावश्यक वस्तुमा पनि यो मागको नियम लागू हुँदैन भनेर यसले भन्छ। यसलाई हामीले मागका अपवाद भनेर भन्छौँ। मागको यो नियम, सामान्य मागको नियम, वस्तुको मूल्य घटेमा माग बढ्ने, वस्तुको मूल्य बढेमा माग घट्नेलाई हामीले मागको नियम भन्छौँ। तर यसका केही अपवादहरू छन्। यो नियम चाहिँ निम्न निम्न अवस्थामा चाहिँ लागू हुँदैन। जस्तै उदाहरणको लागि वस्तु दुर्लभ छ भने बहुमूल्य वा दुर्लभ वस्तुमा मागको नियम लागू हुँदैन। दुर्लभ वस्तु हिरा, मोती, सुन, चाँदी जस्तो कुराहरू त्यो मूल्य बढे पनि मान्छेले किन्छ, त्यसमा चाहिँ यो मागको नियम लागू हुँदैन। त्यस्तै अत्यावश्यक वस्तुमा पनि लागू हुँदैन। अत्यावश्यक भनेको नुन, खानेकुरा, दाल भात, तरकारी, यसको मूल्य बढ्यो भने पनि मान्छेले किन्दैन। एउटा अत्यावश्यक वस्तु, अर्को दुर्लभ वस्तु, यो दुवैमा चाहिँ नि मागको नियम लागू हुँदैन। अपवाद भनेको के कुरामा मागको नियम लागू हुँदैन त्यसलाई हामीले अपवाद भनेर भन्छौँ। अर्को म बताउँछु, फेरि अर्को के पनि बुझ्नु पर्यो भन्दाखेरि निम्न कोटिको वस्तु भन्छ, त्यसलाई गिफेन गुड्स भनेर भन्छ। निम्न कोटिको वस्तु भनेको हामीले दैनिक उपभोग गर्ने वस्तु, त्यसमा पनि लागू हुँदैन। अर्को मूल्य बढ्ने वा घट्ने सम्भावना देखियो, सपोज त्यसलाई हामीले के भनौँ, स्पेकुलेसन, मूल्य बढ्ने वा घट्ने सम्भावना मान्छेले देख्यो भने पनि यो मागको नियमले काम गर्दैन। बढ्ने स्थिर छ मूल्य गर्छ, बढ्ने वा घट्ने सम्भावना भयो भने पनि यसले काम गर्दैन। अर्को उपभोक्ताको आयमा परिवर्तन भयो, इन्कम बढ्यो, आयमा परिवर्तन भयो, उसको फिक्स्ड इन्कम थियो तर परिवर्तन भयो, अब मागको नियमले काम गर्दैन। मौसममा परिवर्तन भयो भने काम गर्दैन। उदाहरणको लागि जाडोमा हामीले आइसक्रिम त बिक्री गरेर मूल्य घटे पनि खाँदैन मान्छेले आइसक्रिम, जाडो महिनामा, एकदमै जाडो चिसो महिनामा, यसरी बुझ्नु पर्यो। त्यो भनेको छ नि मौसममा परिवर्तन भयो भने सर्टेन कुराहरू मान्छेले किन्दैन। जस्तो ज्याकेट किन्नु पर्यो भने हामीले यही सिजनमा किन्छौँ, जेठमा त मान्छेले ज्याकेट किन्दैन नि त, पैसाको मूल्य घटे पनि, मागको मूल्य, वस्तुको मूल्य घटे पनि किन्दैन त्यसले, सिजनले पनि प्रभाव पार्छ। यो पनि मागको अपवाद हो भनेर हामीले लेख्छौँ। यसरी अर्को पनि तिमीलाई बताउँछु, जनसङ्ख्यामा परिवर्तन भयो, अत्यावश्यक वस्तुहरूको आवश्यक पर्ने अवस्था भयो भने पनि लागू हुँदैन। त्यसैले मागको उल्लेखित नियम यी विषयहरूदेखि बाहेक यी कुराहरू यथावत रहेमा, अरू कुरा यथावत रहेमा भनेर भन्छ other thing remaining the same. यदि यी कुराहरू जस्तै जनसङ्ख्या स्थिर नै भइराख्यो, मूल्य स्थिर भइराख्यो, मौसममा कुनै परिवर्तन भएन, वातावरणमा कुनै परिवर्तन भएन, मान्छेको आयमा परिवर्तन भएन, यस्ता कुराहरूमा परिवर्तन भएन अथवा other thing remaining the same, यी कुराहरू एज it is रह्यो भने मात्र मागले काम गर्छ, अन्यथा गर्दैन। त्यसैले मागको सिद्धान्तका यी उल्लेखित कुराहरूलाई मागको अपवादको रूपमा लिइन्छ भनेर अहिले लेखेको पोइन्टहरू लेख्ने। यो मैले तिमीहरूलाई 10 नम्बरमा लेख्नुपर्ने कुराहरू चित्रसहित, यो चाहिँ मागको नियम भन्ने हुनाले अलिकति चित्र पनि देखाउनु पर्ने हुन्छ, चित्रसहित तिमीहरूलाई मैले बुझाएँ। अब म अर्को क्वेसनमा जान्छु है, फटाफट गरौँ, यसपछि पनि तिमीहरू क्लास छ होला। अब म के बताउँछु भने मुद्रास्फीतिको परिभाषा दिँदै नेपालमा मुद्रास्फीति बढ्नुमा मागभन्दा आपूर्ति पक्ष बढी जिम्मेवार रहन्छ, किन पुष्टाइ गर्नुहोस् भनेर भनेको छ। सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने यो मैले तिमीलाई बताउँछु पहिला, त्यसपछि हामी कुरा गर्न सक्छौँ। हामीले पहिला चाहिँ यो रेमिटेन्स भन्दा सरी यो हामीले पहिला चाहिँ के बुझ्नु पर्यो, मुद्रास्फीति इन्फ्लेसन भनेको के हो भनेर बुझ्नु पर्यो। इन्फ्लेसन अथवा मुद्रास्फीति भन्नाले अर्थव्यवस्थामा एकै पटकमा एकै समयमा सबै वस्तु सेवाको मूल्य वृद्धि हुने अवस्थालाई मुद्रास्फीति भनेर बुझिन्छ। अर्थतन्त्रमा उपलब्ध सबै वस्तु तथा सेवाको मूल्यमा निरन्तर रूपमा, दिगो रूपमा, द्रुत गतिमा हुने वृद्धिलाई नै मुद्रास्फीति भनिन्छ। मुद्रास्फीति भन्नाले मुद्राको मूल्य घट्ने, मुद्राको मूल्य घट्ने, वस्तुको मूल्य बढ्ने, मुद्राको मूल्य घट्ने र वस्तुको मूल्य बढ्ने प्रक्रियालाई हामीले मुद्रास्फीति भनेर भन्छ। वस्तुको मूल्य बढिरहेको हुन्छ, मुद्राको भ्यालु चाहिँ नि कम भइरहेको हुन्छ, त्यसलाई हामीले मुद्रास्फीति भनेर भन्छौँ। अर्को फेरि के पनि बुझ्नु पर्यो, नियमित र तीव्र रूपले सामान्य रूपमा सबै वस्तुहरूमा एकैपटक हुने वृद्धिलाई, मूल्यमा हुने वृद्धिलाई हामीले मुद्रास्फीति भनेर भन्छ। मुद्रास्फीतिले उपभोक्ताको क्रय शक्ति घटाउने काम गर्दछ। उपभोक्ताको क्रय शक्ति घटाउँछ, मुद्राको क्रय शक्ति घटाउँदछ र वस्तुको मूल्य बढाउँदछ। त्यसैलाई नै हामीले मुद्रास्फीति भनेर बुझ्छौँ भनेर पहिला तिमीले मुद्रास्फीतिको परिभाषा यसरी दिनु पर्यो। मुद्रास्फीति विभिन्न प्रकारका हुन्छन्। सामान्य मुद्रास्फीतिमा 3% को मात्र मूल्य वृद्धि हुन्छ, त्यसलाई हामीले घिस्रिने मुद्रास्फीति भनेर भन्छौँ। त्यस्तै अर्को चाहिँ छ 3, 7, 10 ले पनि हुन सक्छ।
त्यसलाई चाहिँ त्यो चाहिँ हाम्रो त्यो 3देखि 7 10%ले पनि यो मूल्य वृद्धि हुनसक्छ। अब त्यस्तै गरेर दौडिने हुन्छ। फेरि म तिमीलाई बताउँछु, यो चाहिँ फेरि दौडिने चाहिँ 10 15 20%ले चाहिँ नि, 10 20 50%ले बढ्यो भने चाहिँ दौडिने हुन्छ। 50%भन्दा बढीले बढ्यो भने चाहिँ फेरि त्यो उफ्रिने भन्ने हुन्छ। यसरी हामीले के बुझ्नु पर्यो, घिस्रिने, हिँड्ने कुरा बुझ्यो नि, दौडिने, उफ्रिने किसिमको मुद्रास्फीति पनि हुन्छ। सँगै चाहिँ हाम्रो ज्याला प्रेरित पनि, ज्यालाको कारणबाट पनि मुद्रास्फीति हुन्छ। कहिले कहिले चाहिँ नि नाफाको कारणबाट पनि हुन्छ, त्यसलाई लाभ प्रेरित भनेर भन्छ। त्यस्तै कहिले चाहिँ फेरि हाम्रो त्यसको सँगसँगै चाहिँ नि स्कर्सिटी भयो भने, कुनै कुराको अभाव भयो भने त्यसबाट पनि मुद्रास्फीति हुन्छ, त्यसलाई अभाव मुद्रास्फीति भनेर भन्छ, अभावमा आधारित। अर्को मागले तान्ने हुन्छ, लागतले घचेट्ने पनि हुन्छ र अनि सँगसँगै चाहिँ संरचनात्मक मुद्रास्फीति पनि हुन्छ। यसरी मुद्रास्फीति चाहिँ नि विभिन्न प्रकृतिका हुन्छन्। यी सबै प्रकारका मुद्रास्फीतिहरूलाई हामीले, यी सबै प्रकारका मुद्रास्फीतिलाई हामीले मुद्रास्फीतिकै रूपमा बुझ्छौँ। चाहे त्यो सामान्य 3%ले बढ्ने किन नहोस् वा उफ्रिने 50%ले किन नहोस्, यो सबै नै कुनै न कुनै रूपका मुद्रास्फीतिमा पर्दछन् भनेर भन्नु पर्यो। अब म तिमीलाई बताउँछु, मुद्रास्फीति माग र पूर्ति दुवै कारणबाट हुने गर्दछ। माग पक्षबाट पनि आपूर्ति पक्षबाट, दुवै पक्षबाट मुद्रास्फीति हुने गर्दछ। विशेष गरिकन माग पक्षबाट मुद्रास्फीति के के कारणले हुन्छ भन्दा माग पक्षबाट मुद्रास्फीति हुँदा तीन चारवटा कुराहरू बुझ्नु पर्यो। एउटा, मनी सप्लाई ज्यादा भयो, नेपाल राष्ट्र ब्याङ्कले धेरै मनी चाहिँ सप्लाई गर्यो मार्केटमा भने त्यसबाट मुद्रास्फीति हुन्छ। मुद्राको आपूर्ति ठुलो परिमाणमा भयो भने मुद्रास्फीति हुन्छ एउटा। अर्को, राष्ट्र ब्याङ्कले लचिलो मौद्रिक नीति अवलम्बन गर्यो भने पनि मुद्रास्फीति बढाउँछ त्यसले, लचिलो मौद्रिक नीति गर्यो भने। अर्को, नेपाल राष्ट्र ब्याङ्कले लोन लिनको लागि सहज कर्जा नीति बनायो, कर्जा नीति नै सहज भयो, सहजै मान्छेले ब्याङ्कबाट कर्जा पाउने भयो भने पनि त्यसबाट मुद्रास्फीति हुन्छ। किनकि ब्याङ्कमा जान्छ, पैसा लिइहाल्छ, सजिलै ऋण लिन्छ, मजाले खर्च गरिदिन्छ, त्यसबाट पनि मुद्रास्फीति हुने भयो। त्यो पनि हाम्रो माग पक्षबाटै भएको, मान्छेले डिमान्ड गरेको छ नि त लोन बजारमा लिनको लागि, ब्याङ्कमा लोन लिनको लागि गएको छ नि, त्यसरी पनि मुद्रास्फीति हुन्छ। अर्को मुद्रास्फीति चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ब्याज दरमा कम भयो भने पनि मुद्रास्फीति हुन्छ। बजारमा ब्याज दर घट्नु भनेको इन्फ्लेसन बढाउँछ त्यसले, मुद्रास्फीति कन्जम्सन बढाउँछ त्यसले, ब्याज दर घट्यो भने त्यसबाट पनि हुन्छ। अर्को, राष्ट्र ब्याङ्कले मार्जिन आवश्यकता कम गरिदियो, थोरै मार्जिनमा धेरै कर्जा दिने भयो भनेको थोरै कोल्याट्रलको भ्यालुबाट पनि धेरै कर्जा दिने भयो भने त्यसबाट पनि मुद्रास्फीति हुन्छ। त्यो माग पक्षबाट हुने मुद्रास्फीति हो त्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ यसलाई। अर्को म बताउँछु, यो पूर्ति पक्षबाट कसरी मुद्रास्फीति हुन्छ भनेर भन्यो भने चाहिँ सबभन्दा पहिला त हाम्रो उत्पादन उत्पादकत्व भन्दा ज्याला बढी भयो, उत्पादकत्व भन्दा ज्याला बढी भयो भने मुद्रास्फीति हुन्छ। भनेको मतलब के बुझ्नु पर्यो, हामी उत्पादन धेरै बढाउन सकेनौँ तर ज्याला बढाउँदै लग्यौँ भने त्यसले चाहिँ मुद्रास्फीति हुन्छ। यो आपूर्ति पक्ष हो, यो माग पक्ष होइन। ज्यालाको चाहिँ हामीले बढाइदियौँ, धेरै ज्याला भयो उत्पादकत्व भन्दा भने त्यसले चाहिँ के गर्छ त मुद्रास्फीति सिर्जना गर्छ, तर आपूर्ति पक्षबाट, माग पक्षबाट होइन, मोनिटरी साइडबाट होइन, यो चाहिँ फिस्कल साइडबाट हुने। अर्को हामीले के पनि बुझ्नु पर्यो भने अब कुनै पनि मुलुकमा चाहिँ दक्ष एकदमै स्किल मान्छेहरू छैन भने पनि त्यसबाट पनि मुद्रास्फीति हुन्छ। स्किल मान्छेहरू छैन, सबै स्किल मान्छेहरू पढे लेखेको, राम्रो बुझेको, कुनै पनि काम सजिलै गर्न सक्ने मान्छे, प्रभाव मतलब उत्पादन धेरै निकाल्न सक्ने मान्छेहरू भएनन् भने पनि त्यसबाट पनि मुद्रास्फीति हुन्छ। अर्को विभिन्न प्रकारको चाहिँ नाकाबन्दीहरूले, विभिन्न प्रकारका नाकाबन्दी, विभिन्न प्रकार, त्यसलाई सप्लाई चेनमा परेको प्रभाव भनेर भन्छ, आपूर्ति श्रृङ्खलामा परेको प्रभाव भनेर पनि भन्छ। विभिन्न प्रकारका भूकम्पहरू, महामारीहरू, बाढी पहिरो जस्तो प्राकृतिक प्रकोपहरू, त्यसको कारणबाट पनि मुद्रास्फीति हुन्छ। यो माग पक्ष होइन, यो पूर्ति पक्षबाट हुने मुद्रास्फीति हो। अर्को पनि फेरि म बताउँछु, अर्को पनि के छ भन्दाखेरि यो अर्थतन्त्रको लागत ठुलो भयो, धेरै पैसा लाग्यो अर्थतन्त्र चलाउनलाई भने पनि त्यसबाट पनि मुद्रास्फीति हुन्छ। त्यसलाई पनि हामीले आपूर्ति पक्षको मुद्रास्फीतिको रूपमा बुझ्छौँ, माग पक्षको मुद्रास्फीतिको रूपमा बुझ्दैनौँ। त्यस्तै कमजोर बजार अनुगमन भयो, सरकारले राम्रो पूर्वाधारमा लगानी गर्न सकेन, उत्पादनशील क्षेत्रमा लगानी गर्न सकेन, बजारको नियमन अनुगमन राम्ररी हुन सकेन, कार्टेलिङ सिन्डिकेटहरू, कालाबजारीहरू, नाफाखोरीहरूलाई रोक्न सकेन भने पनि मुद्रास्फीति हुन्छ। यो चाहिँ नि आपूर्ति पक्षबाट भएको मुद्रास्फीति हो। अब यति लेखिसकेपछि अब तिमी अर्कोमा आऊ। नेपालको सन्दर्भमा मुद्रास्फीति बढ्नुमा माग पक्ष जिम्मेवार देखिँदैन। बजारमा राष्ट्र ब्याङ्कबाट मनी सप्लाई भएर कर्जा प्रवाह सजिलो भएर मुद्रास्फीति भएको होइन। नेपालमा मुद्रास्फीति हाम्रो उत्पादन कमजोर भएर, उत्पादन गर्ने क्षमता कमजोर भएर, हामीले उत्पादनमा प्रविधिको प्रयोग नगरेर, दक्ष जनशक्तिको प्रयोग नगरेर कम लागतमा उत्पादन गर्न नसकेको कारणबाट मुद्रास्फीति भएको हो एउटा। अर्को, सरकारले पूर्वाधारमा राम्ररी लगानी गर्न नसकेको कारणबाट मुद्रास्फीति भएको हो। पूर्वाधार नराम्रो भएको कारणबाट अहिले भाडा बढ्छ। जस्तो उदाहरणको लागि हामीले काहीँ चितवनबाट तरकारी लिएर आउनु पर्यो भने पनि एउटा ट्रकले ठुलो पैसा लिन्छ अहिले, बाटो खराब भएको कारणले। त्यसको कारणबाट महँगी बढिरहेको हुन्छ। बाटो राम्रो भयो भने उसले कम पैसामा ल्याइदिन्छ। पूर्वाधार राम्रो नबनाइदिएको कारणले, अथवा बाढी पहिरो आयो, राम्रो पूर्वाधार भएन, बनाइएन, तुरुन्त सडक बनाइएन भने पनि त्यसले हाम्रो बिक्री वितरण प्रणाली, आपूर्ति प्रणालीमा प्रभाव पार्छ, मूल्य बढ्छ। त्यो चाहिँ पूर्वाधारको कमी भएर मूल्य बढेको हो, जो माग पक्षबाट होइन, पूर्ति पक्षबाट। अर्को, व्यापारीहरूले सामान ल्यायो मजाले, स्टोरमा राख्यो मजाले, अनि बढाएर मूल्य बढाएर बिक्री गर्यो, तर सरकारले नियमन अनुगमन गरेन भने त्यसबाट पनि मुद्रास्फीति हुन्छ। यो पनि आपूर्ति पक्षबाट भएको मुद्रास्फीति हो। अर्को हामीले के बुझ्नु पर्यो भने सरकारले चाहिँ नि यो कमजोर अनुगमन मात्र गरेको होइन कि सरकारले चाहिँ नि यो तत्कालै राहतको व्यवस्था गरेन। यो भूकम्प आयो, बाढी पहिरो आयो, तुरुन्तै उसले पूर्वाधारहरू बनाइदिएन भने त्यसबाट पनि मुद्रास्फीति बढ्ने हुन्छ। नेपालमा यही सरकारकै कारणबाट, संरचनागत कारण पनि भन्छ यसलाई, अर्थतन्त्रको संरचनागत पक्ष हाम्रो जुन छ त्यसको कारणबाट चाहिँ नि हाम्रो यो मुद्रास्फीति बढ्ने गरेको छ, माग पक्षबाट होइन। आपूर्ति पक्ष एकदमै कमजोर छ, उत्पादन कमजोर छ, बजार संयन्त्र कमजोर छ, आपूर्ति प्रणाली प्रभावकारी छैन र सँगसँगै पूर्वाधार बलियो राम्रो छैन, अर्थतन्त्रको लागत बढेको छ, अर्थतन्त्रमा संरचनागत समस्या छन्। त्यस कारणले गर्दा नेपालमा माग पक्षभन्दा पूर्ति पक्ष, आपूर्ति पक्ष मुद्रास्फीतिको लागि बढी जिम्मेवार छ भन्ने कुरालाई पुष्टि गर्न सकिन्छ भनेर लेख्ने। यी उल्लेखित तथ्यहरूले भनेर लेखे नै हुन्छ, गर्न सकिन्छ भनेर लेख्ने। यो 2 नम्बरको प्रश्नमा चाहिँ तिमीहरूले यसरी मिलाएर लेख्नु पर्यो। मैले प्रश्नको उत्तर मात्र दिएको छु छोटकरीमा, अलिक छिटो भएर कि जस्तो लागिरहेछ, फेरि बिस्तारै पनि बोलाउँला। यो दुईटा प्रश्न चाहिँ अहिले मैले तिमीहरूलाई अलि फास्टमा भने, यति भनिसक्दा मेरो करिब करिब 5:28 आधा घन्टा गइसक्न लागेको छ। त्यसको के को फास्ट भन्नु नि, ठिकै भने रहेछ। अब अर्को जाउँ। नेपालको वैदेशिक व्यापार घाटा उच्च हुनुका कारणहरू उल्लेख गर्दै व्यापार घाटा कम गर्ने उपायहरू के के हुन सक्छन् सुझावसहित वर्णन गर्नुहोस् भनेको छ। यो 6 नम्बर चाहिँ नि घाटा कम गर्ने उपाय रहेछ भने हाम्रो व्यापार घाटा उच्च हुनुको कारण लेख्ने चाहिँ 4 नम्बर रहेछ भनेर हामीले बुझ्नु पर्यो। देश बाहिर गरिने व्यापारलाई वैदेशिक व्यापार भनेर बुझिन्छ भनेर लेख्नु पर्यो एउटा। अर्को, वैदेशिक व्यापार मुलुकको भौगोलिक सीमाभन्दा बाहिर गरिने व्यापार हो। यस्तो व्यापार द्विपक्षीय, क्षेत्रीय, बहुपक्षीय विभिन्न स्वरूपको हुन सक्दछ भनेर लेख्नु पर्यो। त्यसपछि सँगसँगै के लेख्नु पर्यो भने वैदेशिक व्यापारमा मुख्यतया वस्तु, सेवा र बौद्धिक सम्पत्तिको व्यापार पर्दछन् र यस्तो व्यापारमा मुख्यतया आयात र निर्यात नै प्रमुख हुने गर्दछन् भनेर लेख्नु पर्यो। वैदेशिक व्यापार अर्थात् विभिन्न द्विपक्षीय, क्षेत्रीय, बहुपक्षीय रूपमा गरिने व्यापार, अन्तर्राष्ट्रिय व्यापारमा निर्यातको तुलनामा आयात बढी हुँदा व्यापार घाटा हुने गर्दछ। त्यसरी लेख्नु पर्यो पहिला, निर्यातको तुलनामा आयात बढी हुँदा व्यापार घाटा हुने गर्दछ। नेपालले विगत लामो समयदेखि व्यापार घाटाको अवस्थाको सामना गरिरहेको छ। वर्षेनी नेपालमा 18 खर्ब बराबरको व्यापार हुने गर्दछ। त्यो व्यापार मध्ये हामीले 16 खर्बभन्दा बढी आयात गर्छौँ र 1 खर्बको हाराहारीमा मात्रै, 1 खर्बभन्दा केही बढी मात्रै हामीले निर्यात गर्छौँ। यसरी नेपालमा आयात निर्यातको अनुपात, निर्यात आयातको अनुपात, निर्यात आयात लेखे, आयात निर्यात होइन, 1:10.5 को हाराहारीमा व्यापार घाटा हुने गरेको छ। महिनामा नै करिब 1.5 खर्ब बराबरको, 1 खर्ब 50 अर्ब बराबरको व्यापार घाटा त हरेक महिना हुने हाम्रो अवस्था छ।
र यस्तो व्यापार घाटा विशेष गरिकन भारतसँग, चीनसँग बढी छ भने तेस्रो देशहरूसँग चाहिँ कम छ। भारत र चीनलाई चाहिँ हामीले तेस्रो देश भन्दैनौँ, भारत चीनभन्दा बाहिरको देशलाई हामीले तेस्रो देश भन्छौँ, त्योसँग चाहिँ कम छ भनेर हामीले बुझ्छौँ। नेपालमा यसरी व्यापार घाटा उच्च हुनुका प्रमुख कारणहरू निम्न अनुसार छन् भनेर अब बल्ल कारण लेख्ने हो। सुरुमै व्यापार घाटा उच्च हुनुको कारण लेख्ने होइन, पहिला वैदेशिक व्यापार भनेको के हो लेख्नु पर्यो, वैदेशिक व्यापार कस्तो कस्तो स्वरूपमा गर्छ भनेर लेख्नु पर्यो, अनि यो वैदेशिक व्यापार घाटा भनेको के हो लेख्नु पर्यो, अनि मात्र बल्ल व्यापार घाटा, अनि व्यापार घाटा कति पैसाको भएको छ त्यो नि लेख्नु पर्यो, अनि मात्र बल्ल व्यापार घाटा उच्च हुनुको कारण त्यसपछि लेख्ने हो है। लेख्ने कुरा तिमीहरू बुझिराख। अब बल्ल पोइन्ट लेख्ने हो। एउटा कमजोर निर्यात र कमजोर उत्पादन आधार व्यापार घाटाको पहिलो। उत्पादन आधार कमजोर छ र निर्यात चाहिँ को आधार पनि कमजोर छ, त्यस कारणले हाम्रो व्यापार घाटा भएको छ एउटा। दोस्रो व्यापार घाटा भएको चाहिँ हाम्रो के हो त भन्दा हामीसँग विदेशी व्यापार गर्ने, निर्यात प्रवर्धन गर्ने वस्तुहरूको सङ्ख्या नै एकदमै कम छ। निर्यात योग्य वस्तुहरूको बास्केट भनेर भन्छ, अथवा निर्यात योग्य वस्तुहरूको समूह नै हाम्रो बास्केट नै सानो छ। थोरै वस्तु मात्र हामीले निर्यात गर्छौँ, धेरै वस्तु आयात गर्छौँ, त्यस कारणले हाम्रो व्यापार घाटा भइरहेको छ। अर्को नेपालमा व्यापार घाटा हुनु भनेको चाहिँ नि हाम्रो व्यापार घाटा हुनु भनेको व्यापारको लागत पनि हो। व्यापारको लागत, बढ्दो व्यापारको लागतको कारणले गर्दा हाम्रो व्यापार घाटा बढेको छ। अर्को व्यापार घाटा बढ्नुको अर्को कारण पनि म बताउँछु। व्यापार घाटा बढ्नुको अर्को कारण चाहिँ नि हाम्रो उत्पादन लागत बढी भएर पनि हो। उत्पादन लागत बढी भएको कारणबाट पनि व्यापार घाटा बढेको छ भनेर हामीले लेख्नु पर्यो। अर्को व्यापार घाटा हुनुको अर्को कारण चाहिँ हाम्रो अत्यावश्यक वस्तुहरूको, अत्यावश्यक वस्तु जस्तै धान, गहुँ, मकै, तोरी लगायतको कुराहरू, अत्यावश्यक वस्तुहरू, दैनिक उपभोगमा हुने वस्तुहरूको उत्पादन चाहिँ क्रमिक रूपमा बढाउन नसकेको कारणबाट पनि हाम्रो व्यापार घाटा बढेको हो। अर्को व्यापार घाटा बढ्न चाहिँ विलासीका वस्तुहरू आयात गरेर, धेरै विलासी वस्तुहरू आयात गर्ने खर्चिलो प्रवृत्ति कारणबाट पनि मान्छेको खर्चिलो प्रवृत्तिको कारणबाट पनि व्यापार घाटा बढेको छ। हामीले चाहिँ विभिन्न प्रकारका विलासी वस्तुहरू आयात गर्ने कुराहरू गर्छौँ। अर्को हाम्रो नेपालमा उत्पादित हुने वस्तुलाई ब्रान्डिङ गरेर बिक्री गर्न नसकेको कारणबाट, नेपालमा उत्पादन हुने वस्तुहरूको ब्रान्डिङ गरेर विदेशमा बिक्री गर्न नसकेको कारणबाट पनि हाम्रो व्यापार घाटा बढेको छ भनेर हामीले भन्न सक्छौँ। त्यस्तै नेपालमा व्यापार घाटा बढ्नुको अर्को कारण चाहिँ के हो भनेर हामीले भन्यो भने हाम्रो चाहिँ नि पूर्वाधारहरू कमजोर भएको कारणबाट पनि व्यापार घाटा बढेको हो। पूर्वाधार कमजोर भएको कारणले गर्दा आयातको लागत पनि बढेको छ भने निर्यात पनि महँगो हुन्छ, त्यस कारणले गर्दाखेरि हाम्रो व्यापार घाटा बढेको हो भनेर हामीले भन्न सक्छौँ। अर्को व्यापार घाटा बढ्नुमा चाहिँ हामीसँग दक्ष जनशक्ति वा काम गर्ने जनशक्ति वैदेशिक रोजगारीमा गएको कारणबाट पनि व्यापार घाटा बढेको छ। काम गर्ने जनशक्ति, सबभन्दा धेरै काम गर्ने शक्ति कृषिमा, अन्य क्षेत्रमा चाहिन्छ, जसले गर्दाखेरि उत्पादन बढाउन सजिलो हुन्थ्यो, तर मान्छे वैदेशिक रोजगारीमा गएको कारणले गर्दा पनि हाम्रो व्यापार घाटा बढेको छ भनेर हामीले भन्छौँ। व्यापार घाटा बढ्नुमा अर्को कारण चाहिँ, अर्को महत्त्वपूर्ण कारण के हो भने हामीले चाहिँ कृषिमा वा विभिन्न क्षेत्रहरूमा उत्पादनको क्षेत्रमा अनुदान दिन नसकेको, राज्यले पर्याप्त अनुदान दिन नसकेको र सँगसँगै चाहिँ उत्पादनको संरक्षण गर्न नसकेको, प्रविधिको प्रयोग चाहिँ उत्पादनमा गर्न नसकेको कारणबाट पनि हाम्रो व्यापार घाटा बढेको छ। अर्को खुला सीमा, भारतसँग हाम्रो खुला सीमा छ, त्यसको कारणबाट पनि हाम्रो व्यापार घाटा हाम्रो बढेको छ भनेर हामीले भन्छौँ। अब यो चाहिँ कारणहरू लेखियो व्यापार घाटा हुने। अब व्यापार घाटा कम गर्ने उपायहरू के हुन् भनेर हामीलाई लेख्यो भने अब यी उल्लेखित व्यापार घाटाहरूलाई न्यून गर्नको लागि राज्यले निम्नलिखित उपायहरू अवलम्बन गर्नुपर्दछ भनेर लेख्ने। सबभन्दा पहिलो एउटा के लेख्ने भने पूर्वाधारमा ठूलो लगानी गरेर गुणस्तरीय, बलियो, भरपर्दो र टिकाउ मितव्ययी पूर्वाधारको व्यवस्था गर्नुपर्दछ। एउटा त्यो लेख्नु पर्यो, बलियो पूर्वाधार। दोस्रो, उत्पादन, कृषि र अन्य औद्योगिक उत्पादन, विभिन्न वन ऊर्जा क्षेत्रको उत्पादनहरू हामीले बढाउन जानुपर्ने हुन्छ र विशेष गरिकन पर्यटनको प्रवर्धनबाट, ऊर्जाको व्यापारबाट र IT, information technology, सूचना प्रविधिको व्यापारबाट चाहिँ हामीले लाभ लिएर व्यापार घाटा घटाउन सक्छौँ भनेर दोस्रो पोइन्ट हामी त्यो लेख्न सक्छौँ। तेस्रो, व्यापार घाटा घटाउनको लागि हामीले व्यापारको लागतलाई कम गर्ने, ट्रान्ज्याक्सन कस्ट भन्छ, बिचौलियाहरू, मध्यस्थकर्ताहरू वा हाम्रो खेर जाने कुनै पनि लागतहरूलाई कम गरेर पनि हामीले व्यापार घाटा कम गर्न सक्छौँ भनेर लेख्नु पर्यो। अर्को व्यापार घाटा कम गर्नको लागि हामीले उत्पादकत्व बढाउनुपर्छ विभिन्न क्षेत्रको, कृषिको, उद्योगको र सँगसँगै हाम्रो घरेलु लघु उद्योगहरूलाई प्रमोट गर्ने, प्रविधिको प्रयोग गर्ने गरेर पनि हामी व्यापार घाटालाई कम गर्न सक्छौँ विभिन्न क्षेत्रमा प्रविधिको प्रयोग गरेर, त्यो पनि हामीले लेख्नु पर्यो। अर्को व्यापारमा अध्ययन अनुसन्धान गर्ने, व्यापारमा अध्ययन अनुसन्धान गरेर कस्तो व्यापार चाहिँ हाम्रो लागि उपयोगी हुन्छ, कुन व्यापारबाट नेपाललाई लाभ हुन्छ, हाम्रो तुलनात्मक लाभका वस्तुहरू के हुन्, प्रतिस्पर्धात्मक लाभका वस्तुहरू के हुन्, तिनीहरूको प्रवर्धन गरेर पनि हामीले व्यापार घाटा कम गर्न सक्छौँ। अर्को व्यापार घाटा कम गर्नको लागि चाहिँ हामीले हाम्रो उपभोग शैलीमा पनि परिवर्तन गर्नुपर्ने जरुरी छ। हामीले जति जति कुराहरू नेपालमा उत्पादन नहुने वस्तुहरू जुन हामीले प्रयोग गर्छौँ ठुलो परिमाणमा, तिनीहरूलाई कम गर्ने र लोकल प्रोडक्टलाई चाहिँ हामीले प्रोत्साहित गर्ने, लोकल मार्केटलाई, लोकल प्रोडक्टलाई, लोकल इन्डस्ट्रीलाई, लोकल बिजनेसलाई त्यसलाई राज्यले संरक्षण गर्ने दिने नीति लियो भने पनि हामी व्यापार घाटा कम गर्न सक्छौँ। अर्को व्यापार घाटा कम गर्नुको लागि अनुदान नीति पनि राज्यले लिएर आउनुपर्ने हुन्छ। पालिकाहरूले वा कुनै सरकारी निकायहरूले किसानका उत्पादनहरू किनिदिने व्यवस्था गरिदियो भने त्यसबाट पनि व्यापार घाटा कम हुन्छ, किनकि हामीले बाहिरबाट किन्नुपर्ने अवस्था हुँदैन। हाम्रो किसानले उत्पादन गरेको वस्तुहरू किन्ने व्यवस्थाहरू भइदियो, बजारको राम्रो व्यवस्था गरिदियो लोकल प्रडक्टको भने त्यसबाट पनि व्यापार घाटा कम गर्न सकिन्छ। अर्को उच्च आयात हुने वस्तुहरू, हामीले जुन जुन वस्तुहरू उच्च आयात गर्छौँ त्यो उच्च आयात हुने वस्तुहरूमा चाहिँ हामीले कडाइ गर्नुपर्ने हुन्छ। जुन वस्तु परिमाणको अत्यावश्यक वस्तु बाहेक उच्च आयात हुने वस्तुहरूमा चाहिँ बेला बेलामा हामीले चाहिँ रेस्ट्रिक्सन पोलिसीको पनि नियन्त्रणको नीति पनि हामीले लिनुपर्ने हुन्छ। अर्को स्वदेशी उत्पादनलाई प्रश्रय दिउँ, स्वदेशी उत्पादनलाई बढाउँ भन्ने किसिमको प्रमोसनल प्रवर्धन गर्ने नीति चाहिँ राज्यले लिनुपर्छ भनेर हामीले लेख्छौँ। यी चाहिँ यसको सँगसँगै लङ टर्ममा चाहिँ सरकारले अथवा लङ टर्ममा चाहिँ हाम्रो मुलुकले चाहिँ यो हाम्रो आफ्ना कोर कम्पिटेन्सी भनेको मतलब नेपालले मा सम्भाव्य लाभ भएका विभिन्न वस्तु सेवाहरूको पहिचान गर्ने र त्यो वस्तु सेवालाई नै प्रवर्धन गरेर हाम्रो व्यापार घाटालाई कम गर्दै जाने रणनीति नेपालले लिनुपर्छ। यसबाट चाहिँ हाम्रो व्यापार घाटा कम हुन्छ भनेर हामीले लेख्न सक्छौँ। यति कुरा चाहिँ मैले यो वैदेशिक व्यापार उच्च हुनुको कारण के हो र व्यापार घाटा कम कसरी गर्न सकिन्छ भन्ने सरसर्ती उत्तर चाहिँ तिमीहरूलाई मैले बताएँ कन्क्लुजन सहित है त। अब हामी अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 4 मा लागौँ। नेपालले समावेशी आर्थिक वृद्धि हासिल गर्न के कस्ता कदमहरू चाल्नु पर्ला भनेर भनेको छ। यो लेख्नुभन्दा पहिले समावेशी आर्थिक वृद्धि भन्नाले सबै जात जाति क्षेत्र वर्ग लिङ्ग भाषा भाषीका नागरिकहरूको समान अवसर, आर्थिक अवसर प्राप्त हुने र आर्थिक वृद्धि हुने अवस्था सिर्जना हुनुलाई नै हामीले समावेशी आर्थिक वृद्धि भनेर भन्छौँ। सबै जात जाति क्षेत्र वर्ग लिङ्ग भाषा भाषी र सीमान्तकृत नागरिकहरू समेतले विभिन्न आर्थिक अवसरमा उपयोग आर्थिक अवसरहरू प्राप्त गरी आर्थिक अवसरको उपभोग गरी आर्थिक वृद्धिमा हिस्सा लिन सक्ने, आर्थिक वृद्धिमा सहभागी हुन सक्ने अवस्था सिर्जना गर्नुलाई नै हामीले समावेशी आर्थिक वृद्धि भनेर हामीले बुझ्छौँ है त। अब समावेशी आर्थिक वृद्धि हासिल गर्न के कस्ता कदमहरू चाल्नु पर्ला त भनेर भन्यो भने पहिला म लेख्दै जान्छु, पोइन्ट पोइन्टमा लेखिदिन्छु। समावेशी आर्थिक वृद्धि हासिल गर्नको लागि सबभन्दा पहिला चाहिँ नि सबै नागरिकहरूलाई समान आर्थिक अवसर उपलब्ध गराउनु, समान आर्थिक अवसरहरू उपलब्ध गराउनु। वित्तीय पहुँच सुनिश्चित गर्ने, सबै भनेको पनि सबै नागरिकहरू वित्तीय पहुँच सुनिश्चित गर्ने। सीमान्तकृत, अति गरिब र पिछडिएका वर्ग समुदायहरूमा आर्थिक क्रियाकलापहरू विस्तार गर्ने।
रोजगारीका अवसरहरू, समान रोजगारीका अवसरहरू। अर्को लेख्नु पर्यो, सबै प्रकारका श्रमहरूको सम्मान र उचित पारिश्रमिकको व्यवस्था। सबै प्रकारका श्रमहरूको सम्मान र उचित पारिश्रमिकको व्यवस्था पनि हाम्रो समावेशी आर्थिक वृद्धि गर्नको लागि चाल्नु पर्ने कदम हो। समावेशी आर्थिक वृद्धिको लागि चाहिँ राज्यले विभिन्न क्षेत्रमा, उद्योगको क्षेत्रमा, वाणिज्यको क्षेत्रमा, वित्तीय क्षेत्रमा, पर्यटनको क्षेत्रमा समान अवसर नागरिकहरूलाई क्षेत्रगत रूपमा समान अवसर उपलब्ध गराउने व्यवस्था पनि गर्नुपर्छ भनेर लेख्नु पर्यो। अर्को, समावेशी आर्थिक वृद्धिको लागि चाहिँ उत्पादन प्रणालीमा सम्पूर्ण नागरिकहरूलाई उत्पादन प्रणालीमा जोड्ने र सबै नागरिकहरूलाई उत्पादकत्व बढ्ने काममा प्रेरित गरेर हामीले समावेशी आर्थिक वृद्धि हासिल गर्न सक्छौँ भनेर हामीले लेख्न सक्छौँ। यो सानो सानो पोइन्ट मैले लेखिदिएँ, ठुल्ठुलो पोइन्ट मैले लेख्न सक्दिनँ। त्यहाँ बबिताले भनेको हुनाले मैले केही पोइन्टहरू लेखिदिएँ यसलाई, है त। समावेशी आर्थिक वृद्धि सुनिश्चित गर्न राज्यले विभिन्न नागरिकहरूलाई, सबै जात जाति क्षेत्र वर्ग लिङ्ग भाषाभाषीका नागरिकहरूलाई सरल वित्तीय पहुँचमा सहज उपलब्ध गराउने, एसएमइज साना मझौला उद्योगहरूमा आबद्ध गराउने र सबै नागरिकहरूलाई, सबै जात जाति क्षेत्र वर्ग लिङ्ग भाषाभाषीका नागरिकहरूलाई आफ्नो पेसा, व्यवसाय, उद्यमशीलता विकास गर्न सक्ने वातावरण बनाउने गर्यो भने आर्थिक वृद्धि सहजै हासिल हुन सक्छ, समावेशी आर्थिक वृद्धि भनेर हामी लेख्न सक्छौँ। यो पोइन्टमा लेख्नु पर्यो भने हामी यसरी पनि लेख्छौँ यसलाई। अब म तिमीलाई अर्को क्वेसनमा गएँ। अर्को क्वेसनमा हाम्रो के छ भन्दाखेरि 5 नम्बरमा, सरी 5 भने एकचोटि 6 आएछ, नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रमका प्रमुख उपलब्धिहरू उल्लेख गर्नुहोस् भनेर बुझ्नु पर्यो। हामीले के लेख्नु पर्यो भने सन् 1980मा संरचनात्मक सुधार कार्यक्रम अन्तर्गत सुरु भएको वित्तीय क्षेत्र सुधार कार्यक्रम अहिले वित्तीय क्षेत्र सुधार रणनीति अन्तर्गत सञ्चालित छ। यो वित्तीय क्षेत्र सुधार कार्यक्रम नेपालमा अवलम्बन गरिसकेपछि वित्तीय क्षेत्र सुधार कार्यक्रमका उपलब्धिहरू निम्न अनुसार छन् भनेर हामी पोइन्टमा लेख्छौँ है। पोइन्टमा म भन्दै जान्छु, तिमीहरू बिस्तारै टिप्दै जाऊ है बा। मैले पुरै लेखाउन चाहिँ गाह्रो हुन्छ, म मुखले भन्छु, तिमीहरू टिप्दै जाऊ। वित्तीय क्षेत्र सुधार कार्यक्रम आइसकेपछि सबभन्दा पहिला हाम्रो निजी क्षेत्रलाई वित्तीय क्षेत्रमा निजी क्षेत्रको सहभागितामा वृद्धि भयो एउटा। अर्को उदार, फराकिलो, समावेशी वित्तीय क्षेत्रको विकास भएको छ दोस्रो। तेस्रो, वित्तीय क्षेत्र प्रविधियुक्त हुँदै गएको छ, त्यो पनि तिमीले लेख्न सक्छौ। अर्को, वित्तीय क्षेत्र सुधार कार्यक्रमले नेपालमा वित्तीय पहुँच, वित्तीय गहिराई, वित्तीय समावेशिता त्यसमा पनि उल्लेख्य प्रगति भएको छ। अर्को, वित्तीय क्षेत्र सुधारकै कारणबाट नेपालमा ठूलो परिमाणमा कर्जा प्रवाह भएको, लगानी प्रवर्धन भएको सँगसँगै वित्तीय क्षेत्र सुधारबाट नै मुलुकका आर्थिक क्रियाकलापहरू विस्तार गर्नमा योगदान पुगेको पनि देखिन्छ। वित्तीय क्षेत्र सुधार कार्यक्रमले नेपालको दुई ठूला प्राइभेट ब्याङ्कहरूमा नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क जस्ता विकास ब्याङ्कहरूका साथै कृषि विकास ब्याङ्कलाई पुनर्संरचना गरेर ती ब्याङ्कहरूलाई प्रतिस्पर्धी, यो सक्षम र काबिल ब्याङ्कको रूपमा, योग्य ब्याङ्कको रूपमा स्थापित गर्नलाई पनि यसले योगदान पुर्याएको देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कको नियामकीय क्षमता वृद्धि गर्ने, नेपाल राष्ट्र ब्याङ्कको कपासिटी क्षमतालाई विस्तार गर्ने कार्यमा पनि वित्तीय क्षेत्र सुधार कार्यक्रमको यो उपलब्धि रहेको छ। सँगसँगै वित्तीय क्षेत्र सुधार कार्यक्रमबाट वित्तीय ज्ञान सिपको क्षेत्रमा उल्लेख्य योगदान पुगेको छ। वित्तीय अपराधहरूलाई नियन्त्रण गर्ने, वित्तीय साक्षरतालाई प्रवर्धन गर्ने जस्ता उपलब्धि पनि यसबाट हासिल भएका छन्। वित्तीय क्षेत्र सुधार कार्यक्रमकै उपलब्धिको रूपमा हामीले अहिले वित्तीय सुविधाहरूको विस्तार भएको छ। नागरिकहरूले सहजै वित्तीय सुविधाहरू प्राप्त गर्ने अवसर प्राप्त गरेका छन्। यो डिजिटलाइज फाइनान्सिङ, फाइनान्सियल टेक्नोलोजीको प्रयोग, यो पनि वित्तीय क्षेत्र सुधार कार्यक्रमकै उपलब्धि हो, त्यो तिमीले लेख्न सक्छौ। अर्को, वित्तीय क्षेत्रकै सुधारको कारणबाट हाम्रो मुलुकमा विभिन्न प्रकारका घरेलु लघु उद्यमहरूको विकास, विभिन्न प्रकारका साना व्यवसायहरूको विकास वित्तीय क्षेत्र सुधार कार्यक्रमबाट नै भएको भनेर हामीले भन्छौँ। वित्तीय क्षेत्र सुधार कार्यक्रमबाट वित्तीय सबलता बढेको छ, वित्तीय स्थिरतामा वृद्धि भएको छ, समावेशी आर्थिक वृद्धि र विकासलाई योगदान पुगेको छ। त्यसैले वित्तीय क्षेत्र सुधार कार्यक्रम नेपालको लागि नेपालमा वित्तीय सुधार गर्ने, नेपालमा वित्तीय स्थायित्व कायम गर्ने, नेपालमा वित्तीय सुविधाहरू उपलब्ध गराउने प्रमुख रणनीतिको रूपमा वित्तीय क्षेत्र सुधार कार्यक्रम रहेको छ भन्न सकिन्छ भनेर तिमीले लेख्न सक्छ। यसमा कुनै यो हिस्ट्री सिस्ट्री केही लेख्नु पर्दैन, मात्र थोरै वित्तीय क्षेत्र सुधार कार्यक्रम कहिलेबाट सुरु भयो र वित्तीय क्षेत्र सुधार कार्यक्रम भनेको के हो थोरै लेख्ने। वित्तीय क्षेत्र सुधार कार्यक्रम भनेको समग्र अर्थतन्त्रको सुधारका लागि गरिने सुधारको रूपमा लिइने कार्यक्रमलाई हामीले वित्तीय क्षेत्र सुधार कार्यक्रम भन्छौँ। वित्तीय क्षेत्र सुधार कार्यक्रमले मुख्यतया पुँजी बजार, वित्त बजार, बिमा, सहकारी, वित्तीय पूर्वाधार जस्ता कार्यक्रमहरूमा, जस्ता विषयहरूमा सुधारको लक्ष्य राखेको हुन्छ भनेर हामीले माथि अलिकति लेख्न सक्छौँ। अनि उपलब्धि चाहिँ अघि मैले भनेको पोइन्टहरू लेखेर यसलाई टुङ्गाउने। यसरी 5 नम्बरमा चाहिँ हामीले यसको यति कुरा लेखेर यसलाई हामीले टुङ्गाउँछौँ। अब यसपछि 6 नम्बरमा जाउँ। 6 नम्बरमा चाहिँ हामीलाई के भनेको छ भने व्यवस्थापनको अवधारणा उल्लेख गर्दै प्रभावकारी व्यवस्थापनको लागि उत्प्रेरणाका नवीनतम तरिकाबारे चर्चा गर्नुहोस् भनेर भनेको छ। अब हामीले के बुझ्नु पर्यो भने व्यवस्थापन भन्नाले कुनै पनि काम उत्कृष्ट ढङ्गबाट गर्ने कलालाई व्यवस्थापन भनेर बुझिन्छ। पहिला त्यो लेख्नु पर्यो। व्यवस्थापन समूहमा अरू मानिसहरूद्वारा लक्ष्य हासिल गर्ने कला हो भनेर हामीले लेख्छौँ। त्यसपछि फेरि तिमीले अर्को पनि लेख्न सक्छ, व्यवस्थापनलाई हामीले मेन, मसिन, मनी, मटेरियल जस्ता चिजहरूको प्रयोग गरी निश्चित लक्ष्य वा उद्देश्य प्राप्ति गर्ने साधनको रूपमा व्यवस्थापनलाई लिने गरिन्छ भनेर लेख्ने हो है। तिमीले अवधारणा भनेर फेरि त्यो स्कुल अफ थट, म्यानेजमेन्टको स्कुल अफ थट लेख्ने होइन, म्यानेजमेन्ट भनेकै के हो भनेर लेख्ने हो। अब यसपछि के लेख्नु पर्यो? प्रभावकारी व्यवस्थापनको लागि उत्प्रेरणा अपरिहार्य हुन्छ। उत्प्रेरित जनशक्ति, उत्प्रेरित नेतृत्वले मात्र सही व्यवस्थापन गर्न सक्दछ। त्यसैले प्रभावकारी व्यवस्थापनमा उत्प्रेरणालाई अपरिहार्य शर्तको रूपमा लिने गरिन्छ र प्रभावकारी व्यवस्थापन सही उत्प्रेरित समर्पित जनशक्तिबाट मात्र सम्भव हुन्छ भनेर त्यो पनि लेख्नु पर्यो। प्रभावकारी व्यवस्थापनको लागि उत्प्रेरणाका विभिन्न सिद्धान्तहरू छन्। ती सिद्धान्तहरूमध्ये व्यवस्थापनका लागि उत्प्रेरणाका नवीनतम सिद्धान्तको रूपमा हामीले निम्न सिद्धान्तलाई लिन सक्छौँ भनेर उत्प्रेरणाका नवीनतम सिद्धान्तको बारेमा लेख्ने। उत्प्रेरणाको नवीनतम सिद्धान्त के हो भनेर भन्यो भने अहिले पहिलो म बताउँछु एउटा गोल सेटिङ थ्योरी। यो चाहिँ लोकी परिकले निकालेको, यो परेन लोकीले चाहिँ गोल सेटिङ थ्योरी, एउटा निश्चित लक्ष्य निर्धारण गर्ने र त्यो लक्ष्यप्रति संस्थालाई आबद्ध गराउने र त्यही लक्ष्य प्राप्तिको लागि मरिमेटी गर्ने सिद्धान्तलाई हामीले लक्ष्यमुखी सिद्धान्त भनेर भन्छौँ। त्यो चाहिँ हामीले लेख्नु पर्यो। यो उत्प्रेरणाको लागि नवीनतम तरिका के रहेछ त भनेर भन्दाखेरि लक्ष्यप्रति आबद्ध हुने, गोल सेटिङ गरेर भनेको, यो बुझ्नु पर्यो। सिद्धान्त भनेको छ नि यहाँ, यो तरिकै भनेको पहिला लक्ष्य निर्धारण गर्ने र त्यो अनुसार अगाडि बढ्ने, त्यसरी हामी मान्छेलाई उत्प्रेरित गर्न सक्छौँ गोल सेटिङ गरेर भनेर हामी लेख्छौँ। अर्को उत्प्रेरणाको लागि चाहिँ पार्टिसिपेटरी म्यानेजमेन्ट पनि गर्न सकिन्छ। सहभागितामूलक तरिकाबाट पनि हामी मानिसहरूलाई उत्प्रेरित गर्न सक्छौँ। त्यो पनि तरिका हो एउटा कि मान्छेलाई डिसिजनमा, टिममा, काममा सहभागी गरिन्छ। सहभागितामूलक व्यवस्थापन यो उत्प्रेरित गर्ने नवीनतम तरिका हो है। हामीले बुझ्नु पर्यो। सिद्धान्तलाई हामीले नभनेर तरिकै लेख्ने हो यो। अब सिद्धान्तभन्दा अलिक फरक लेख्नुपर्ने हुन्छ है। सिद्धान्तको कुरा पनि अलिकति लेख्ने, तर सिद्धान्तभन्दा अलिकति फरक तरिकाले लेख्नुपर्ने हुन्छ। उषा कुमारी यादवले सोधेकी छन्। अर्को मान्छेलाई चाहिँ उत्प्रेरित गर्ने अर्को तरिका छ। यो प्रभावकारी व्यवस्थापनको लागि उत्प्रेरणाको अन्य तरिका म बताउँछु। अर्को छ मौद्रिक तरिकाबाट, अथवा जसलाई हामीले इन्ट्रेन्जिक भनेर भन्छ, त्यसलाई सरी एक्सट्रेन्जिक भनेर भन्छ। बाह्य तरिकाबाट पनि हामी उत्प्रेरणा गर्न सक्छौँ मान्छेहरूलाई, एक्सट्रेन्जिक विधिबाट, एक्सट्रेन्जिक मेथड भनेर लेखिने हुन्छ, अथवा बाह्य विधि तरिका, बाह्य तरिकाबाट पनि मान्छेलाई उत्प्रेरित गर्न सकिन्छ। उदाहरणको लागि तलब, भत्ता, विभिन्न प्रकारका सुविधाहरू, पेन्सनहरू, सामाजिक सुरक्षाहरू दिएर पनि मान्छेलाई हामीले उत्प्रेरित गर्न सक्छौँ। त्यसलाई एक्सट्रेन्जिक अथवा बाह्य भनेर भन्छ। बाह्य तरिकाबाट पनि गर्न सकिन्छ। अर्को छ भित्री तरिका, इन्ट्रेन्जिक मेथड भनेर भन्छ। इन्ट्रेन्जिक मेथडमा हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ कर्मचारीलाई रिकग्नाइज गर्ने, कर्मचारीलाई चाहिँ उसको वर्क चाहिँ च्यालेन्जिङ वर्क उपलब्ध गराउने, कार्य वातावरणलाई राम्रो बनाउने र सँगसँगै कर्मचारीको वृत्ति विकास, करियर डेभलपमेन्टलाई चाहिँ प्रोत्साहित गर्ने जस्तो तरिकाबाट पनि हामी कर्मचारीलाई उत्प्रेरित गर्न सक्छौँ। एउटा निश्चित गोल सेटिङ गरेर, अर्को पार्टिसिपेसन बनाएर, दोस्रो भने मैले तेस्रो एक्सट्रेन्जिक बाह्य तत्त्वबाट तरिकाबाट, अर्को इन्ट्रान्जिक भित्री तरिकाबाट। चारवटा तरिका तिमीहरूलाई मैले बताएँ। यसको सँगसँगै अर्को पनि म बताउँछु। यो क्याफ्टेरिया मोडलहरू भनेको सिद्धान्त हो, थ्योरी हो। क्याफ्टेरिया मोडल, रचनात्मक व्यवहार, कर्मचारी नागरिक व्यवहार भनेको चाहिँ यो उत्प्रेरणाका सिद्धान्तहरू हुन् है, सबै सिद्धान्त हुन्। तरिका लेख्दा अलिकति फरक लेख्नुपर्छ है। क्याफ्टेरिया मोडल भनेको चाहिँ नि हाम्रो मोटिभेसनको यो क्याफ्टेरिया मोडल भनेको नयाँ सिद्धान्त हो। गोल सेटिङ थ्योरी पनि नयाँ हो, तर त्यसलाई मिलाएर लेख्नुपर्ने हुन्छ। त्यस कारणले लेख्दाखेरि चेन्ज गर्नु पर्यो। अर्को चाहिँ नि हाम्रो के भन्छ भने यो अर्को तरिका भनेको चाहिँ नि इम्प्लोइज इम्प्लोयर रिलेसनसिप, सङ्गठनमा काम गर्ने कर्मचारी र यो कामदार र कर्मचारी, कामदार र काममा लगाउने मान्छे, इम्प्लोयर र इम्प्लोइ बिचको सहसम्बन्धलाई राम्रो बनाएर पनि हामी कर्मचारीलाई उत्प्रेरित बनाउन सक्छौँ। त्यो पनि छ employer employee relationship, good employee employer employer employee relation, असल कामदार र मालिक सम्बन्ध, असल मालिक कामदार सम्बन्ध पनि हाम्रो यो उत्प्रेरणा मान्छेलाई उत्प्रेरित गर्ने अर्को नवीनतम तरिका हो भनेर हामीले लेख्न सक्छौँ। अर्को उत्प्रेरणा गर्नको लागि चाहिँ तीन चारवटा कुरा हामीले लेख्न सक्छौँ। यो भनेको मान्छेहरूलाई क्रिएटिभ बनाउने, मान्छेहरूलाई क्रिएटिभ बनाउने, फ्लेक्जी जब दिने, यो लचकदार काम दिने, क्रिएटिभ गर्ने, उनीहरूलाई चाहिँ गतिशील बनाउने, अनि मान्छेको चाहिँ पर्फर्मेन्स चाहिँ को सही मूल्याङ्कन गर्ने तरिकाबाट पनि हामीले मान्छेलाई चाहिँ उत्प्रेरित गर्न सक्छौँ। यी उत्प्रेरित गर्ने तरिकाहरूलाई हामीले मौद्रिक र गैर मौद्रिक दुवै रूपमा पनि बुझ्न सक्छौँ भनेर लेख्न सक्छ। मौद्रिक तरिकाबाट पनि उत्प्रेरित गर्न सकिन्छ, गैर मौद्रिक तरिकाबाट पनि उत्प्रेरित गर्न सकिन्छ भनेर हामीले केही कुराहरू मौद्रिक कुराहरूसँग सम्बन्धित छन्, केही गैर मौद्रिक कुराहरूसँग सम्बन्धित छन्, यसरी उत्प्रेरित गर्न सकिन्छ भनेर लेख्ने हो। यो रचनात्मक व्यवहार, कर्मचारी नागरिक व्यवहार, यो सबै लेख्न मिल्छ। कर्मचारी नागरिक व्यवहार चाहिँ मिल्छ, यो चाहिँ त्यसलाई इम्प्लोयर इम्प्लोयर रिलेसन भनेर भन्छ। चैतन्य भनेर त्यहाँ कसले लेखिरहेछन् त्यो लेखेको मान्छेले। क्याफ्टेरियाहरू यहाँ नलेख, यो चाहिँ भनेको हाम्रो क्याफ्टेरिया मोडल पनि अवलम्बन गर्न सकिन्छ। विभिन्न प्रकारको सुविधा कर्मचारीलाई दिएर पनि उत्प्रेरित गर्न सकिन्छ, त्यसलाई क्याफ्टेरिया मोडलको रूपमा पनि बुझ्न सकिन्छ भने एउटा त्यसै त्यो तरिकाले लेख्न सक्छौ तिमीले है। अनि यो क्याफ्टेरिया मोडल भनेको चाहिँ सिद्धान्तमा पर्छ, यो नवीनतम सिद्धान्तमा पर्छ। त्यसो भएको हुनाले केही कुरा सिद्धान्तको मिलाउनुभन्दा पनि हामीले यो सिद्धान्तभन्दा अलिकति बाहिर गएर चाहिँ हामीले उत्प्रेरणाको नवीनतम तरिकाहरूको बारेमा लेख्नुपर्ने हुन्छ। त्यसमा क्याफ्टेरिया मोडल लेख्न नमिल्ने होइन। क्याफ्टेरिया मोडल लेख्दाखेरि तिमीले कर्मचारी कुनै एउटा मात्रै कुराबाट उत्प्रेरित नभएर अन्य विभिन्न विधिहरूबाट पनि उत्प्रेरित हुनाले क्याफ्टेरिया मोडल तरिकालाई पनि अवलम्बन गर्न सकिन्छ भनेर लेख्न सकिन्छ। यो मैले कुरा बताएँ 6 नम्बरको। अब हामी 7मा जान्छौँ। सङ्गठनको सफलताको मुख्य रूपमा भएको नेतृत्वको गुणमा निर्भर हुन्छ, यस भनाइमा आफ्नो राय प्रस्तुत गर्नुहोस् भनेको छ। अब यस्तो क्वेसन्समा हामीले लेख्दा के गर्छौँ भने हामीले के लेख्नु पर्यो भने सबभन्दा पहिला नेतृत्व भनेको के हो भनेर लेख्नु पर्यो। नेतृत्वलाई हामीले एउटा निश्चित लक्ष्य वा उद्देश्यमा नागरिकहरूलाई अथवा कर्मचारीलाई भन्ने नै हुन्छ, आफ्ना नागरिकहरूलाई, जनशक्तिलाई भनेर भन्नु तपाईँले एउटा निश्चित उद्देश्य वा लक्ष्यमा जनशक्तिलाई डोराउने माध्यमलाई नेतृत्व भनेर बुझिन्छ भनेर लेख्नु पर्यो, एक लाइन। दोस्रो, निश्चित परिकल्पना, निश्चित मूल्य मान्यता, निश्चित लक्ष्य प्रस्तुत गरी नागरिकहरूलाई अथवा आम जनशक्तिलाई प्रभावित पार्ने कला नै नेतृत्व हो भनेर बुझ्नु पर्यो। संस्थालाई हाँक्ने, संस्थालाई निश्चित लक्ष्य, उद्देश्य वा गन्तव्यमा पुर्याउने, संस्थालाई परिवर्तन एजेन्टको रूपमा अगाडि बढाउने मुख्य साधनलाई नै नेतृत्व भनेर चिन्ने गरिन्छ भनेर लेख्नु पर्यो है। त्यसपछि तिमीले के लेख्नु पर्यो भने हरेक सङ्गठनको सफलता उसको नेतृत्वमा निर्भर गर्ने गर्दछ। त्यसैले भन्ने गरिन्छ leadership is the tools for organization success भनेर त्यसरी तिमीले लेख्नु पर्यो। सङ्गठनको सफलता मुख्यतया सङ्गठनको नेतृत्वमा नै निर्भर गर्छ। नेतृत्वले गरेको परिकल्पना, नेतृत्वले राखेको लक्ष्य, परिदृश्य, नेतृत्वको आचरण, व्यवहार, कार्यशैलीबाट नै समग्र संस्थाका काम, कारवाहीहरू, क्रियाकलापहरू, व्यवसायहरू, संस्थाको प्रगति, संस्थाको पर्फर्मेन्स, कार्य सम्पादन निर्दिष्ट हुने गर्दछ। त्यसैले सङ्गठन सफल हुने वा नहुने भन्ने कुरा नेतृत्वकै गुणमा निर्भर गर्दछ। असल नेतृत्व छ, संवेदनशील नेतृत्व छ, सँगसँगै नतिजा उन्मुख नेतृत्व छ, प्रतिबद्ध नेतृत्व छ, जिम्मेवार र जवाफदेही नेतृत्व छ भने मात्र यसले सङ्गठनलाई रूपान्तरित गर्न सक्छ। त्यसैले सङ्गठनको सफलता नेतृत्वमा निर्भर हुन्छ। फेरि अब तलपट्टि लेख्दै जाऊ। नेतृत्वले सङ्गठनको योजना बनाउने, सङ्गठनका नीति निर्माणहरू गर्ने, त्यसलाई कार्यान्वयनमा लगाउने, जनशक्तिलाई उत्प्रेरित गर्ने, जनशक्तिलाई क्रियाशील बनाउने, समूह निर्माण गर्ने, एकका लागि सबै र सबैका लागि एक भन्ने अवस्थाको निर्माण गर्ने, कार्य वातावरण उत्पादकत्वमुखी बनाउने जस्ता कार्यहरू गर्दछ, जसले गर्दा नेतृत्वको गुणमा नै सङ्गठनको सफलता निर्भर हुने हुन्छ भनेर लेख्नु पर्यो। फेरि अर्को प्याराग्राफ चेन्ज गरेर लेख्ने। नेतृत्वले सङ्गठनलाई गतिशील बनाउँछ। नेतृत्वले सङ्गठनको सम्पूर्ण क्रियाकलापहरू, सम्पूर्ण निर्णय गर्ने क्षमताहरू आफ्नो हातमा लिएको हुन्छ। समग्र संस्थाको भाग्य वा दुर्भाग्य नै नेताको नेतृत्वको निर्णयमा निर्भर गर्ने गर्छ। त्यसैले सङ्गठनको सफलता मूल रूपमा नेतृत्वकै गुणमा निर्भर रहने गर्दछ। विशेष गरी उत्कृष्ट नेतृत्व, चमत्कारिक नेतृत्व, दूरदर्शी नेतृत्व, प्रतिबद्ध नेतृत्व, नतिजा उन्मुख नेतृत्वले मात्र सङ्गठनलाई आफ्नो लक्ष्यमा पुर्याउन सक्छ। अल्छी नेतृत्व, जिम्मेवार विहीन नेतृत्व, अडानविहीन नेतृत्व, अदूरदर्शी नेतृत्वबाट संस्थाले नोक्सानी बेहोर्नु पर्ने हुन्छ। त्यसैले सङ्गठनको सफलतामा नेतृत्वको नै भूमिका रहेको हुन्छ भनेर लेख्नु पर्यो। त्यसो तलपट्टि लेख, सङ्गठनलाई जीवन्त बनाउने, सङ्गठनलाई लक्ष्य उन्मुख बनाउने, सङ्गठनलाई आफ्ना अभियान, आफ्ना मूल्य मान्यता, आदर्श अनुरूप परिचालन गर्ने, आदर्श सङ्गठनका मूलभूत मूल्य मान्यता अनुरूप सङ्गठनलाई निर्दिष्ट गर्ने मुख्य हात नै नेतृत्वको रहने गर्दछ। त्यसैले संस्थाको सफलता नेतृत्वमा रहन्छ भन्न सकिन्छ। अनि लास्टमा लेख्ने, यी उल्लेखित तथ्यहरूले नेतृत्वको गुणबाट नै सङ्गठनको सफलता वा असफलता निर्दिष्ट गर्दछ भन्ने कुराको पुष्टि हुन्छ भनेर लास्टमा फेरि कन्क्लुजन लेख्ने। यसरी मिलाएर तिमीहरूले यो प्रश्नको उत्तर लेख्न पर्ने हुन्छ छोटकरीमा बताउँदा। आज अर्को सरको क्लास छ हो। अब हामी फटाफट गर्छौँ ल, धेरै टाइम लगाउँदैनौँ, हामीसँग टाइमको अभाव छ। अब तिम्रो कार्य सम्पादन मूल्याङ्कन किन र कसरी गरिन्छ उल्लेख गर्नुहोस् भनेको छ। कार्य सम्पादन मूल्याङ्कन कर्मचारीको कामको बारेमा गरिने मूल्याङ्कन हो। यो कार्य सम्पादन मूल्याङ्कन निम्न कारणले गर्दा गरिन्छ भनेर लेख्ने। एउटा, कर्मचारीको कामप्रतिको कामको लेख्ने, कामप्रतिको प्रतिबद्धता, समर्पण र लगावलाई यकिन गर्ने एउटा। अर्को, काम गर्ने र नगर्ने कर्मचारी बीच विभेद गर्ने दोस्रो। तेस्रो, कर्मचारीलाई आफूले काममा गरेका गल्तीहरू सुधार्नको लागि पृष्ठपोषण उपलब्ध गराउन पनि कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। चौथो, कर्मचारीलाई पारिश्रमिक दिन, कर्मचारीलाई तालिम जस्ता सुविधाहरू उपलब्ध गराउन, कर्मचारीलाई विभिन्न चुनौतीपूर्ण कार्यहरू, नेतृत्वदायी कामहरू उपलब्ध गराउनको लागि पनि कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्ने हुन्छ। सँगसँगै कर्मचारीलाई रिवार्ड गर्न र पनिसमेन्ट गर्नको लागि पनि कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यो 5-7वटा पोइन्टहरू तिमीले किन गरिन्छ भनेर लेख्नु पर्यो। अब कसरी गरिन्छ भनेर भन। कार्य सम्पादन मूल्याङ्कन विभिन्न विधिबाट गरिन्छ। विभिन्न विधिहरूको प्रयोग गरी कार्य सम्पादनको मूल्याङ्कनको गरिन्छ। यस्ता विधिहरूमा विशेष गरिकन परिमाणात्मक विधि र गुणात्मक विधि, अथवा तिमीले गुणात्मक र परिमाणात्मक भनेको परिमाणात्मक विधिमा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा चारवटा कुरामा गरिन्छ। कर्मचारीले कुनै पनि काम सम्पादन गर्न लागेको समय एउटा टाइम भन्छ, म लेखिदिइहाल्छु।
समय, काम गर्न लागेको समय एउटा, अर्को काम लगाएको सम्पन्न गर्न लागेको लागत, अर्को परिमाण, कति उसले रिजल्ट निकाल्यो, परिमाण, कामको परिमाण वा नतिजा के भयो त्यो, र लास्टमा चाहिँ नि गुणस्तर, कामको गुणस्तर कस्तो छ। यसको आधारमा उसलाई क्वान्टिटेटिभली यो कुराका आधारमा कर्मचारीको कामको मूल्याङ्कन गरिन्छ। कसरी भन्यो भने क्वान्टिटेटिभली। क्वालिटेटिभली चाहिँ कर्मचारीको आचरण, व्यवहार, कार्यशैली, अनुशासन, कामप्रतिको लगाव, काममा सृजनशीलता, समूहमा काम गर्ने क्षमता छ छैन, नियमित रूपमा अफिसमा आउँछ आउँदैन, अफिसप्रति निष्ठावान छ कि छैन, ड्रेसहरू लगाएर आउँछ कि आउँदैन लगायत उसको व्यवहारहरू, कार्यव्यवहारहरू चाहिँ हामी केमा हेर्छौँ त भन्दा उसको क्वालिटेटिभमा हेर्छौँ, क्वान्टिटेटिभमा हेर्दैनौँ। यो दुईवटा तरिकाबाट हामी कर्मचारीको मूल्याङ्कन गर्ने गर्छौँ। अब यो सबै विधि तिमीले लेख्न सक्दैनौ। Graphic rating scale, force distribution method लेख्न त सक्छौ तिमीले, 360 degree, 720 degree, management by objective फर्र आउँछ नि त। तर त्यो सबै विधिहरू, त्यो सबै विधि चाहिँ हाम्रो यो क्वान्टिटेटिभ र क्वालिटेटिभमा परिहाल्छ है। त्यो कुरा पनि लेख्न सकिन्छ, तर टाइमले भ्यायो भने ती कुराहरूलाई अवलम्बन गरेर, यी विभिन्न विधिलाई अवलम्बन गरेर यो आधारमा गरिन्छ भनेर हामीले लेख्नु। प्रोसेस चाहिँदैन यहाँ, चरण सोधेको छैन यहाँ। यहाँ किन गरिन्छ र कसरी गरिन्छ, कसरी गरिन्छ भनेको प्रोसेस होइन। कसरी गरिन्छ भन्दा बित्तिकै हामीले के बुझ्नु पर्यो, कुन विधिबाट गरिन्छ भनेर भनेको, के विधि अवलम्बन गरेर कुन तरिकाबाट हामीले गर्छौँ भनेको तरिका लेख्नु, प्रोसेस होइन, तरिका यसरी मूल्याङ्कन गरिन्छ भनेर। अहिले गरिने यसरी हो, समय लागतको आधारमा गर्छ। अनि यस्तो चाहिँ हेरेर पुनरावलोकनकर्ता, पुनरावलोकन समिति, सुपरिवेक्षक, पुनरावलोकनकर्ता र पुनरावलोकन समिति, तीन तहमा चाहिँ यी कुरालाई आधारमा हेरेर कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। सिधो है। यो तिनवटा चाहिँ लेख्नु, प्रोसेस भनेको त्यो लेख्ने हो, अरू केही लेख्नु पर्दैन। त्यो चैतन्य भाइले सोधेको छ, अरू केही होइन है त। चैतन्य लेखेको छ क्या, अब त्यही होला। अब हामी 9 नम्बरमा जाउँ, यो टाइम छैन धेरै, त्यस कारणले व्यवस्थापन र कामदार बीच समाधान गर्न, विवाद समाधान गर्न सामूहिक सौदाबाजीले कसरी सहयोग पुर्याउँछ भनेर भनेको छ। हामीले के बुझ्नु पर्यो भने सामूहिक सौदाबाजीलाई व्यवस्थापन, कर्मचारी र रोजगारदाताको त्रिपक्षीय सम्बन्धबाट औद्योगिक समस्या, श्रम समस्या समाधान गर्ने उपायको रूपमा हामीले बुझ्न सक्छौँ भनेर हामीले लेख्नु पर्यो है। अनि अर्को चाहिँ नि के लेख्नु पर्यो भने त्यसैलाई नै विवाद समाधान भनेर भनिन्छ, सामूहिक सौदाबाजी भनेर बुझिन्छ भनेर लेख्नु पर्यो। अब सामूहिक सौदाबाजीले व्यवस्थापन र कामदार बीचको विवाद निम्न ढङ्गले समाधान गर्छ भनेर हामीले लेख्नु पर्यो, समाधान गर्न सहयोग पुर्याउँछ। एउटा सबभन्दा पहिला यसले यो हाम्रो चाहिँ सामूहिक सौदाबाजीमा हामीले अन्तर्क्रिया र छलफल गर्छौँ। पहिलो कसरी गर्छ भने विभिन्न समूहबीच, विभिन्न सरोकारवाला बीच यसले अन्तर्क्रिया र छलफल गराउँछ, त्यसरी सकाउँछ एउटा। अर्को सामूहिक सौदाबाजीले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यसले त्रिपक्षीय सम्बन्धलाई चाहिँ डेमोक्रेटिक वेबाट, प्रजातान्त्रिक वेबाट त्रिपक्षीय सम्बन्धलाई यसले सुधार गराएर गराइदिन्छ। अर्को सामूहिक सौदाबाजीले कसरी कामदार र बीचको विवाद समाधान गर्छ भनेर भन्दाखेरि चाहिँ विभिन्न प्रकारको विवादलाई उसले छलफलमा ल्याउँछ, मध्यस्थकर्ताको प्रयोग गराउँछ र त्यसको माध्यमबाट चाहिँ यसले विवाद समाधान गराउँछ। अर्को सामाजिक सौदाबाजीले चाहिँ दुवैतर्फ विन विन गराएर व्यवस्थापनलाई पनि कर्मचारीलाई, कामदारलाई पनि उसले विन विन गराएर दुवैलाई सहयोग हुने, दुवैलाई योग्य हुने कुराहरू निकालेर यसले सामूहिक सौदाबाजीले चाहिँ यिनीहरूलाई चाहिँ विवादहरू समाधान गर्छ। सामूहिक सौदाबाजीको माध्यमबाट चाहिँ हामीले विभिन्न प्रकारको मध्यस्थकर्ताहरू मात्र नभएर कन्सिलेसन भनेर भन्छ, विभिन्न समाधानका उपायहरू यसले अवलम्बन गराउँछ, जसलाई फोर्सली लागू गर्नको लागि यसले जोड दिन्छ। त्यसरी पनि सामूहिक सौदाबाजीले चाहिँ यो विवादको समाधान गर्छ। विवादको समाधान गर्नको लागि उसले विवाद समाधान समिति बनाउन सक्छ, त्यसको माध्यमबाट पनि गराइदिन सक्छ। अर्को यसले चाहिँ नि विभिन्न प्रकारका सेवा सुविधाहरू व्यवस्थापनबाट स्वीकृत गराउने कारणबाट पनि गराइदिन सक्छ। अर्को यसले चाहिँ विभिन्न चाहिँ छलफलहरू गरेर, अन्तर्क्रिया गरेर, प्रजातान्त्रिक गरेर र मोलमोलाई तरिका भन्छ, बार्गेनिङ, जसलाई हामीले मोलमोलाई भनेर भन्छौँ, त्यो मोलमोलाईको विधिबाट पनि यसले हाम्रो सामूहिक सौदाबाजीले चाहिँ नि हाम्रो व्यवस्थापन र कर्मचारी बिचको विवादलाई टुङ्गाइदिन सजिलो बनाउँछ यसले भनेर भन्छौँ। कलेक्टिभ बार्गेनिङ भनेर त्यसैले भनिएको यसलाई भनेर है। अर्को यसले चाहिँ सामूहिक सौदाबाजीबाट कसरी समाधान हुन्छ भनेर भन्यो भने सामूहिक सौदाबाजीमा चाहिँ खुला रूपमा वर्करहरूले, कामदारहरूले आफ्ना कुराहरू प्रस्तुत गर्न सक्छन् व्यवस्थापन समक्ष, र व्यवस्थापनले पनि आफ्ना कुराहरू चाहिँ आफ्ना समस्याहरू वर्कर समक्ष पेश गर्न सक्छ र दुईवटैको वार्ता छलफलबाट चाहिँ एउटा सही निष्कर्ष निकाल्न सक्ने अवस्था त्यहाँनिर हुन्छ। र अर्को सामूहिक सौदाबाजीमा त्रिपक्षीय छलफल भइरहेको हुन्छ, जुन छलफलले एउटा सामूहिक निष्कर्षमा पुर्याउनको लागि योगदान दिन्छ र त्यसको माध्यमबाट पनि यो विवाद समाधान हुन्छ भनेर तिमीहरूले लेख्न सक्छ। 5 नम्बरमा हामीले यति कुरा लेख्न सक्छौँ। हुन्छ हुन्छ हुन्छ, त्यो पनि मिल्छ है त। अब यहाँ आएको छ, थोरै छ क्वेसन, त्यसो भएर नेपाल राष्ट्र ब्याङ्क ऐन 58मा तोकिए बमोजिम राष्ट्र ब्याङ्कको मौद्रिक कार्य र खुला बजार कारोबारको सञ्चालन सम्बन्धमा के के व्यवस्था छ भनेर भनेको छ। तिमीलाई म यो बताइदिइहाल्छु, लामो छ यो क्वेसन चाहिँ नि है, तर म थोरै छोटकरीमा बताउँछु ल, तिमीहरूले धेरै टाइम चाहिँ आज लगाउन मैले सक्ने अवस्था छैन है। अब हामीले के बुझ्नु पर्यो भने यो मौद्रिक कार्य र खुला बजार कारोबार सञ्चालन गर्नको लागि नेपाल राष्ट्र ब्याङ्क ऐनको परिच्छेद 5मा दफा 44 देखि 50 सम्म विभिन्न व्यवस्था गरेका छ। दफा 44 देखि 50 परिच्छेद 5, त्यही कुरा पढेर तिमीले लेख्ने। यसको मैले बताइदिएँ, परिच्छेद 5 दफा 44 देखि 50 सम्म कुरा पढेर लेख्ने। त्यहाँ के भनेको छ भने यो मौद्रिक नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक कार्य कसरी गर्छ भनेर भन्यो भने नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक कार्य भनेको मौद्रिक नीतिलाई कार्यान्वयनमा ल्याएर उसले मौद्रिक कार्य गर्छ। यस्तो मौद्रिक नीति उसले सङ्कुचनकारी, विस्तारकारी वा न्युट्रल, तटस्थ कुनै पनि किसिमको मौद्रिक नीति लिएर आएर उसले मौद्रिक कार्य गर्छ। एउटा त्यो लेख्नु पर्यो। मौद्रिक कार्य भनेको मौद्रिक नीति बनाउने कार्य भनेर भनेको। यो मौद्रिक नीतिमा चाहिँ उसले कति चाहिँ माक्रो इकोनोमिक स्टेबिलिटी गर्ने, कति चाहिँ इन्फ्लेसन कायम गर्ने, कति इन्फ्लेसन कायम गर्ने, कति उत्पादन बढाउने भन्ने जस्तो कुराहरू यो मौद्रिक नीतिमा उल्लेख गरेको हुन्छ भनेर हामीले बुझ्नु पर्यो। अनि मौद्रिक नीतिले विभिन्न दरहरू तय गर्छ, ब्याङ्क दर तय गर्छ, पोलिसी दर तय गर्छ, अनि इन्ट्रेस्ट रेट कोरिडोर पनि निर्धारण गर्छ। त्यसरी चाहिँ मौद्रिक नीति अथवा मौद्रिक कार्यको सञ्चालन हुने गर्छ भनेर तिमीले लेख्नु पर्यो। सँगसँगै money supply, broad money supply कति हुन्छ, सङ्कुचित मुद्रा प्रदाय कति हुन्छ र विस्तृत मुद्रा प्रदाय कति हुन्छ भन्ने कुरा पनि यो मौद्रिक कार्यमा उल्लेख गरिएको हुन्छ भनेर लेख्नु पर्यो। अब खुला बजार सञ्चालन भनेको के भने ब्याङ्कले सम्झौता गरेर, ब्याङ्कले चाहिँ सरकार, नेपाल राष्ट्र सरकारको तर्फबाट जारी गरेको ऋणपत्र र ब्याङ्कले जारी गरेको ऋणपत्र, यो दुइटै ब्याङ्कले किनबेच गर्ने जुन तरिका छ त्यसलाई हामीले खुला बजार कारोबार सञ्चालन भन्छौँ। यो दुवै प्रकारको ऋणपत्र चाहिँ निश्चित शर्तहरूको आधारमा बिक्री गर्ने कार्यलाई हामीले खुला बजार सञ्चालन भनेर भन्छौँ। खुला बजार कारोबार सञ्चालन गर्दाखेरि चाहिँ सरकारका ऋणपत्रहरू अनि त्यसपछि गएर नेपाल राष्ट्र ब्याङ्कका आफ्नो ऋणपत्रहरू र त्यो आफ्नो ऋणपत्रको आधारमा उसले दिने विभिन्न रिपर्चेज एग्रिमेन्टहरू, रिभर्स रिपर्चेज एग्रिमेन्टहरू, अल्पकालीन तरलता व्यवस्थापन, त्यसको माध्यमबाट, ऋणपत्रको माध्यमबाट, रिपो रिभर्स रिपोको माध्यमबाट तरलताको व्यवस्थापन गर्ने कार्य चाहिँ हाम्रो खुला बजार कारोबार सञ्चालनमा गरिन्छ। त्यो बुझ्नु पर्यो है त। अर्को खुला बजार कारोबार सञ्चालनमा चाहिँ हामीले के के कुराहरू गर्छौँ भने क्यास रिजर्भ रेसियो, ब्याङ्क वित्तीय संस्थाहरूले क्यास रिजर्भ रेसियो कति राख्नुपर्ने र त्यो क्यास रिजर्भ रेसियो राखेन भने ब्याङ्कलाई कस्तो कारवाही हुन्छ भन्ने कुरा खुला बजार सञ्चालन कारोबारमा, खुला बजार सञ्चालनमा त्यो कुराको व्यवस्था गरिएको छ। त्यसमा चाहिँ के हुन्छ भने ब्याङ्कले आफूले दिने अधिकतम इन्ट्रेस्ट रेटको 3 गुणासम्म उसले फाइन लगाउन सक्छ क्यास रिजर्भ रेसियो ब्याङ्क वित्तीय संस्थाले पुर्याएन भने। त्यो कुरा चाहिँ खुला बजार कारोबार सञ्चालनमा लेखिएको छ, उल्लेख गरेको छ भनेर लेख्नु पर्यो। त्यसपछि खुला बजार कारोबारमा हाम्रो प्रतिज्ञा पत्र, विनिमय पत्र, ऋण पत्रहरूको डिस्काउन्टको कारोबार पनि यो खुला बजार कारोबारमा पर्छ। कति डिस्काउन्टमा चाहिँ यिनीहरूलाई किनबेच गर्ने, हाम्रो चाहिँ प्रतिज्ञा पत्रहरू, विनिमय पत्रहरू भन्ने कुरा यसले भन्छ। अर्को ऋण पत्रहरू र विभिन्न प्रकारका सुन तथा बहुमूल्य धातुहरू राखेर ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूलाई एक वर्षको लागि कसरी चाहिँ कर्जा दिन्छ, पुनर्कर्जा दिन्छ भन्ने कुरा पनि हाम्रो यो खुला बजार सञ्चालन प्रक्रियामा अथवा खुला बजार सञ्चालन सम्बन्धमा त्यसको कुरा पनि त्यहाँनिर व्यवस्था गरेको छ। जम्मा एक पाना छ त्यो लेख्ने। खुला बजार सञ्चालन भनेको खुला बजार सञ्चालन समिति भनेर लेख्ने होइन, खुला बजार सञ्चालनमा के के कुरा छ त्यो कुरा लेख्ने भनेको। त्यो दफा 44 देखि दफा 50 सम्म भएको कुराहरू मिलाएर तिमीले लेख्नु पर्यो है त। यो मैले तिमीलाई ठ्याक्कै ऐनकै कुरा लेख्ने हो। यो अरू खुले बजार सञ्चालन समितिमा repo, reverse repo, repurchase agreement, treasury बिलका कारोबार हुन्छन् त्यस्तो लेख्ने होइन, यो कुरा लेख्नु पर्यो अहिले मैले भने। अब ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी 73 अनुसार ब्याङ्क वित्तीय संस्थाको खारेजी कसरी गर्न सकिन्छ भन्ने छ है। अब म खारेजीमा जाउँ।
ब्याङ्क वित्तीय संस्थाको खारेजी कसरी गर्न सक्छ भनेर म तिमीलाई बताउँछु। ब्याङ्क वित्तीय संस्थाको खारेजी दुई किसिमले हुन्छ। एउटा स्वैच्छिक खारेजी हुन्छ र अर्को चाहिँ नि अनिवार्य खारेजी हुन्छ। दुईटा कुरा तिमीलाई बताइदिएँ है। त्यसलाई बाध्यात्मक खारेजी पनि भनेर भन्छ। ब्याङ्क तथा वित्तीय संस्थालाई बाफिया ऐन 73 मा स्वैच्छिक खारेजी र बाध्यात्मक खारेजी गरी दुई भागमा विभाजन गरिएको छ भनेर बुझ्नु पर्यो। स्वैच्छिक खारेजीमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा स्वैच्छिक खारेजीको योजना दिनुपर्ने हुन्छ। स्वैच्छिक खारेजीको योजना ब्याङ्क वित्तीय संस्थाको सञ्चालकले दिन्छ, त्यो योजना राष्ट्र ब्याङ्कले हेर्छ र त्यो खारेजीको योजना उनीहरूले बनाएको हेरिसकेपछि सपोज सबै त्यो ब्याङ्कको दायित्वहरू, ऋणहरू त्यो सञ्चालकहरूले त्यो ब्याङ्कले पुरै चुक्ता गर्न सक्छ भन्ने ब्याङ्कलाई लाग्यो, नेपाल राष्ट्र ब्याङ्कलाई लाग्यो भने उसले स्वैच्छिक खारेजीको अनुमति दिन्छ र स्वैच्छिक खारेजीको अनुमति दिइसकेपछि अनि यसो कारोबारहरू अगाडि बढ्छ। स्वैच्छिक खारेजीको प्रारम्भ हुन्छ अनि खारेजी हुन्छ, ब्याङ्क खारेजी हुन्छ, सबैको दायित्वहरू चुक्ता हुन्छ र यो दायित्व चुक्ता भइसकेपछि ब्याङ्क खारेजी भएको मानिन्छ। यो स्वैच्छिक खारेजीको प्रक्रिया हो। बाध्यात्मक खारेजीको लागि चाहिँ अदालतमा निवेदन लिएर जान्छ नेपाल राष्ट्र ब्याङ्कले। नेपाल राष्ट्र ब्याङ्कले यो यो कारणले गर्दा यो ब्याङ्क वित्तीय संस्थालाई खारेज गर्नुपर्छ भनेर अदालतमा मुद्दा लिएर जानेलाई हामीले के भन्छौँ? बाध्यात्मक खारेजी भनेर भन्छौँ। त्यस्तो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले के गर्छ त भन्दा बाध्यात्मक खारेजी किन गर्नु पर्यो त त्यसले ब्याङ्कको भन्ने कुरा उसले जस्टिफिकेसन दिन्छ। यसले डिपोजिटरको पैसा खाइदियो, यसको पुँजी कोष नेगेटिभ छ, यो ब्याङ्कले आफ्नो दायित्व पुरा गर्न सक्दैन, यो ब्याङ्क सङ्कटमा छ, यो सारा कुरा नेपाल राष्ट्र ब्याङ्कले देखिसकेपछि त्यो ब्याङ्कलाई खारेजीमा लानको लागि चाहिँ उसले अदालतमा चाहिँ मुद्दा दायर गर्छ, आफै नै निवेदन लिएर जान्छ नेपाल राष्ट्र ब्याङ्क। र अनि त्यसपछि गएर उसको कारोबार स्थगन गरिदिन्छ, लिक्विडेटरको नियुक्ति गर्छ अनि लिक्विडेटरले त्यो ब्याङ्कलाई चाहिँ सम्पूर्ण सम्पत्ति दायित्व त्यो ब्याङ्कको बेचबिखन गरेर अनि त्यसपछि ब्याङ्क चाहिँ खारेजीमा जान्छ। यसलाई हामीले बाध्यात्मक खारेजी भनेर भन्ने गर्छौँ। यो 11 नम्बर हो है, धेरै लामो छ यो। सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम कस्ता कार्यलाई सम्पत्ति शुद्धिकरण भन्छ सजिलो छ। यो क्यासिनो, जुवा तासको कुराहरू, विभिन्न किसिमका अपराधजन्य क्रियाकलापहरू, घुस, भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई पनि हामीले सम्पत्ति शुद्धिकरणमा राख्छौँ होइन। त्यसको सँगसँगै पनि म बताउँछु, अर्को तिमीलाई म बताउँछु, यो सम्पत्ति शुद्धिकरणको यो मात्रै छैन, यसमा अरू पनि छ, जस्तै विभिन्न प्रकारको अपहरण सम्बन्धी कार्य, त्यसपछि गएर आतङ्ककारी कार्यहरू, त्यो तिमीले बुझिरहेकै छ, त्यो तिमीले लेख्न पनि सक्छ, त्यो लेखिदिएको छ त्यहाँ, दफामै लेखिदिएको छ, खुलाएर लेखिदिएको छ। ती सम्पूर्ण कारोबारहरूलाई हामीले के भन्छौँ त भन्दा यो चाहिँ हाम्रो के हो त भनेर भन्दाखेरि चाहिँ नि भ्रष्टाचार जन्य कार्यहरू, ठगी, कृत्य, खोटो सिक्काको कामहरू पनि पर्छ त्यस अन्तर्गत होइन। अनि अर्को मानव बेचबिखन सम्बन्धी कार्य, आतङ्ककारी कार्यहरू, अपहरण, गैर कानुनी थुना वा शरीर बन्धक गरेर कसरी लियो भनेर पनि पर्छ। कर ठगी, प्रत्यक्ष वा अप्रत्यक्ष कर ठगीको कुरा पनि यस अन्तर्गत पर्छ। सहकारीको हकमा लागू हुन्छ नि सर? हुन्छ, सहकारीमा पनि सम्पत्ति शुद्धिकरण लागू हुन्छ, टेन्सन छैन है, त्यो बुझ्नु पर्यो। सहकारीसँग सम्बन्धित क्रियाकलापहरू पनि हुन्छ। नागरिकता सम्बन्धी, राहदानी सम्बन्धी, अध्यागमन सम्बन्धी, जुवा सम्बन्धी, चन्दा सम्बन्धी, सामुद्रिक डकैती सम्बन्धी, आपराधिक लाभ सम्बन्धी र सँगसँगै भन्सार तस्करी सम्बन्धी, यो सबै कुराहरूलाई ज्यान लिने, अङ्गभङ्ग गर्ने कुराहरू, यो पनि हाम्रो सम्पत्ति शुद्धिकरण अन्तर्गत पर्छ। यो सबै कुराहरूलाई हामीले के भन्छौँ? सम्पत्ति शुद्धिकरणका कार्य भनेर हामीले भन्ने गर्छौँ। यो तिम्रो के छ भने दफा 2 को, यो दफा 2 को चाहिँ खमा लेखिदिएको छ यो कि कुन कुन कार्य गरेमा चाहिँ नि यो सम्पत्ति शुद्धिकरण मानिन्छ भनेर त्यहाँ लेखिदिएको छ। त्यो चाहिँ तिमीले हेरेर पढ्नु पर्यो। त्यसपछि अब अर्को क्वेसनमा हामी जाउँ। क्वेसन धेरै लामो छ। कम्पनी ऐन 63 अनुसार मुनाफा वितरण नगर्ने कम्पनी सम्बन्धी के कस्ता व्यवस्था गरिएको छ भनेर हामीलाई तिमीलाई बताउँछु। यो मुनाफा वितरण नगर्ने कम्पनी भने कस्तो कम्पनी हो भने नाफा कमाउने उद्देश्य नराखिकन स्थापना भएको कम्पनीलाई हामीले के भन्छौँ? मुनाफा वितरण नगर्ने कम्पनी भनेर भन्छौँ। यो सामाजिक सङ्घ संस्थाहरू पनि मुनाफा वितरण नगर्ने कम्पनी हो, धार्मिक संस्थाहरू पनि मुनाफा वितरण नगर्ने कम्पनी हो। त्यसलाई हामीले के भन्छौँ? मुनाफा वितरण नगर्ने कम्पनी भनेर भन्छौँ। मुनाफा वितरण नगर्ने कम्पनीले चाहिँ आफ्नो सेयर पुँजी हुँदैन, संस्थापनामा उसलाई सेयर पुँजी चाहिन्न, तर उसले सदस्यसँग शुल्क लिन सक्छ। सदस्यसित शुल्क लिएर यो कम्पनी स्थापना गरिएको हुन्छ। सर्वसाधारणमा सेयर जारी गरेर मुनाफा वितरण नगर्ने कम्पनी स्थापना भएको हुँदैन, पहिला यो बुझ्नु पर्यो। त्यसपछि अरू के बुझ्नु पर्यो भने यसले आफ्नो उद्देश्य पुरा गर्नको लागि यस्तो कम्पनीले दान, चन्दा, अनुदान, उपहार जे पनि लिन पाउँछ यो कम्पनीले। त्यस्तो व्यवस्था चाहिँ नि हामीलाई कम्पनीले गरेको छ। त्यस्तै कुनै सदस्यले लिखित रूपमा स्वीकार गरेकोदेखि बाहेक त्यसको कुनै दायित्व हुँदैन, सदस्यको दायित्व हुँदैन। अरूमा हुन्छ, कसैको ऋण ठग्यो केही गर्यो भने पनि सञ्चालक मान्छे दायित्व हुन्छ। यसले लिखित प्रतिबद्धता जनाएको छैन, सञ्चालकले म कुनै कुरामा दायित्व छु भनेर लिखित प्रतिबद्धता जनाएको छैन भने त्यो चाहिँ नि त्यो दायित्व चाहिँ बाट मुक्त हुन्छ। यो हामीले बुझ्नु पर्यो। लिखित रूपमा स्वीकार गरेको अवस्थामा बाहेक कम्पनीको ऋणमा यसको कुनै पनि सदस्यको दायित्व रहँदैन। त्यो कम्पनीको विशेषता यो हो। अर्को हामीले सूचीकृत कम्पनीलाई लागू हुने, जो जो सेयर स्टक मार्केटमा सूचीकृत हुने कम्पनीलाई लागू हुने सबै नियमहरू यसलाई पनि लागू हुन्छ, सेम लागू हुन्छ, यो बुझ्नु पर्यो। अनि किनकि त्यो मात्रै होइन, यो त्यसको सँगसँगै यसको सम्पूर्ण व्यवस्थामा सञ्चालक समिति, पदाधिकारी, लेखा परीक्षक, कर्मचारी समेतलाई त्यो लागू हुन्छ। जुन जुन सूचीकृत कम्पनीलाई ऐन लागू हुन्छ, पदाधिकारीलाई, कर्मचारीलाई, व्यवस्थापनलाई, त्यो कुरा चाहिँ यो मुनाफा नकमाउने कम्पनीलाई लागू हुन्छ। यसले मुनाफा नकमाउने कम्पनीले कुनै पनि प्रकारको बोनस बाँड्न पाउँदैन, कुनै पनि प्रकारको लाभांश बाँड्न पाउँदैन। यसले कम्पनीको नामबाट पुँजी वृद्धि गर्न पनि पाइँदैन। यसको पुँजी वृद्धि गर्न पनि नपाइने, नाफा बाँड्न पनि नपाइने, लाभांश बाँड्न पनि नपाइने, बोनस बाँड्न पनि नपाइने, त्यो व्यवस्था चाहिँ नि यो मुनाफा नगर्ने कम्पनी चाहिँ त्यस्तो किसिमको कम्पनी हुन्छ, त्यस्तो व्यवस्था चाहिँ यसको बारेमा गरेको हुन्छ। अर्को यसको उद्देश्य परिवर्तन गर्नु पर्यो भने कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर यसले उद्देश्य परिवर्तन गराउनुपर्छ आफ्नो। यस्तो कम्पनीको उद्देश्य परिवर्तन चाहिँ कम्पनी रजिस्ट्रार कार्यालय मात्रै गर्न सक्छ, त्यहाँबाट स्वीकृत गरेर मात्रै यसको उद्देश्य प्राप्त हुन्छ। अर्को के बुझ्नु पर्यो भने एक सदस्य एक मतको आधारमा या पैसाको आधारमा एक सदस्यको एक मत हुन्छ, भोटिङ पावर, सदस्य बराबर यसको भोटिङ पावर हुन्छ। यस्तो व्यवस्था हाम्रो चाहिँ नि यो मुनाफा वितरण नगर्ने कम्पनीको सम्बन्धमा कम्पनी ऐन 63 गरिएको छ भनेर तिमीहरूले लेख्नु पर्यो। आजलाई म यति मात्रै गर्छु, किनभने आज 6:15 तिम्रो अर्को क्लास हुने भएको कारणले मैले तिमीहरूलाई यो 6:17 क्लास लिएँ है। आज यो बेला अलिक छोटो भएको छ, अहिले फेरि यो तिमीहरूको अब्जेक्टिभको जाँच छ 8 गते। 8 गते पछि तिमीहरूले जाँच दिएपछि चाहिँ हाम्रो क्लास चाहिँ अलि लामो हुन्छ, अलि लामो हामी गर्छौँ। अहिले 8 गतेसम्मलाई चाहिँ नि यो क्लास चाहिँ अलिक छोटो छोटो गरेर तिमीहरूलाई चाहिँ जाँचको लागि सजिलो होस् भन्ने उद्देश्यले हामी छोटो छोटो क्वेसनहरू धेरै गरेका छौँ। लामोको लागि पनि ठिक र छोटोको लागि पनि ठिक हुने हिसाबमा यी प्रश्नहरू बनाएर तिमीहरूलाई दिएको छ। आजलाई हामी यति गरौँ। तिमीहरू सबैलाई बेस्ट अफ लक है, अरू मैले केही पनि भनिनँ।